Hello everyone, welcome back to the channel. आज हामी हेर्न गइरहेको छौँ सिमुलेसन एन्ड मोडलिङको पहिलो lesson, Introduction to Simulation and Modeling। Completely यो लेसन हेर्नेछौँ। यो लेसनबाट सोध्ने इम्पोर्टेन्ट क्वेसन्सहरू पनि गर्नेछौँ र एक्जाममा अभियसली यहाँबाट क्वेसन्सहरू सोधिरहेको हुन्छ। सुरु गरौँ है त। सिमुलेसन एन्ड मोडलिङ पढ्नुभन्दा अगाडि अलिकति हामीलाई सिस्टम भनेको के हो, त्यसको बारेमा नलेज हुनुपर्छ। सिस्टम भनेको के हो भनेर यहाँ लेखेको छ, System is an orderly grouping of interdependent components linked together according to the plan to achieve a specific objective। System भनेको के हो त भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट कम्पोनेन्ट्सहरूलाई लिङ्क गरेर हामीले कुनै पनि एउटा अब्जेक्टिभ पाउनको लागि केही काम गरिरहेछौँ भने त्यस्तो कुरालाई चाहिँ हामीले के भन्छौँ त? सिस्टम भनेर भन्छौँ। अब सिम्पल वर्डमा भन्नुपर्दाखेरि के हो त भन्दाखेरि system is a collection of different components, different कम्पोनेन्ट्सहरूको collection हो जुन चाहिँ एकअर्कासँग कनेक्टेड भएर टुगेदरली वर्क गरिरहेछन्। किन वर्क गरिरहेछन् त भन्दाखेरि सर्टेन गोल अथवा स्पेसिफिक अब्जेक्टिभ पाउनको लागि। एक्जाम्पलको लागि हामीले एउटा कम्प्युटर सिस्टम लिन सक्छौँ, होइन? कम्प्युटर सिस्टममा के हुन्छ त? कम्प्युटरमा डिफ्रेन्ट डिफ्रेन्ट कम्पोनेन्ट्सहरू हुन्छ, जस्तै सिपियु भयो, मेमोरी भयो, स्टोरेज, इनपुट डिभाइसेस, आउटपुट डिभाइसेसहरू। अब यिनीहरू सबै इन्टरकनेक्टेड भएर एकअर्कासँग डिपेन्डेन्ट भएर के गरिरहेका हुन्छन् त? काम गरिरहेका हुन्छन् एउटा सर्टेन टास्क पर्फर्म गर्नको लागि। त्यसैले यसलाई के भनिन्छ? कम्प्युटर सिस्टम भनेर भनिन्छ। त्यसै अरू एक्जाम्पलको लागि के हुनसक्छ? नेटवर्क सिस्टम्सहरू भयो, कम्युनिकेसन सिस्टमहरू भयो, क्युइङ सिस्टमहरू भयो भनेर हामीले के गर्न सक्छौँ? सिस्टमको बारेमा भन्न सक्छौँ। त्यसपछि कुनै पनि सिस्टमको कन्सेप्ट पढ्दाखेरि हाम्रो तिनवटा बेसिक इम्प्लिकेसन हुनुपर्छ सिस्टम बन्दाखेरि अथवा सिस्टम बनाउँदाखेरि। पहिलो इम्प्लिकेसन भनेको के छ त भन्दाखेरि system must be designed to achieve the predetermined objectives। पहिलो कुरो भनेको हामीले सिस्टम बनाउँदाखेरि के गर्नुपर्छ त? सर्टेन अब्जेक्टिभ भएको सिस्टम बनाउनुपर्छ। जे पाए त्यो सिस्टम बनाएर हुँदैन। हाम्रो प्रब्लम के हो, होइन, हामीले केलाई सल्भ गर्न खोजिरहेछौँ, त्यसको बारेमा के हुनु पर्यो त? हामीलाई नलेज हुनु पर्यो। फर इक्जाम्पल, कुनै पनि ब्याङ्किङ सिस्टम हामीले बनाइरहेछौँ भने त्यसको अब्जेक्टिभ के हुनसक्छ त? त्यसको अब्जेक्टिभ भनेको मनी डिपोजिट गर्नु सक्नु पर्यो, होइन? सर्भिसेस प्रोभाइड गर्दाखेरि मनी डिपोजिट गर्ने सर्भिस हुनु पर्यो, मनी विथड्र गर्ने सर्भिस हुनु पर्यो, त्यसै गरी फन्डहरू ट्रान्सफर गर्ने सर्भिस हुनु पर्यो। यिनीहरू भनेका चाहिँ के भयो त? अब्जेक्टिभ भयो। त्यसै गरी अब ट्राफिक म्यानेजमेन्ट सिस्टम बनाइरहेछ भने त्यो सिस्टमले ट्राफिकलाई इफिसियन्टली म्यानेज गर्न सक्नु पर्यो, होइन? कन्जेसनलाई घटाउन सक्नु पर्यो। यिनीहरू चाहिँ के भयो त भन्दाखेरि सिस्टमका प्रिडिटरमाइन्ड अब्जेक्टिभ हुने भयो। त्यसै गरी सेकेन्ड पोइन्ट के छ त? इन्टर रिलेसनसिप एन्ड इन्टरडिपेन्डेन्स भनेको छ। यो भनेको के हो त भन्दाखेरि हाम्रो सिस्टममा भएका डिफ्रेन्ट डिफ्रेन्ट कम्पोनेन्ट्सहरू चाहिँ एकअर्कासँग कनेक्टेड हुनुपर्छ र के पनि हुनुपर्छ त भन्दाखेरि एकअर्कासँग डिपेन्ड पनि हुनुपर्छ। तर डिपेन्ड हुनु भन्दैमा यति धेरै चाहिँ डिपेन्ड हुनु हुँदैन कि एउटा सिस्टम बिग्रिँदाखेरि अर्को कम्प्लिटली सिस्टम फेलै होस्, होइन? एउटा सिस्टम नचल्दाखेरि पनि अरू सिस्टम चल्ने टाइपको चाहिँ बनाउनु पर्छ, तर एकअर्कासँग डिपेन्ड भएर काम गरिरहेको हुनुपर्छ भनेर भन्न सकिन्छ है। जस्तै इक्जाम्पलको लागि कम्प्युटर सिस्टममा प्रोसेसर डिपेन्ड गर्न सक्छ केमा? मेमोरीमा टु एसेस the data. त्यसै गरी इनपुट आउटपुट डिभाइसेसहरू एकअर्कासँग इन्टरेक्ट गर्नु पर्यो, होइन? सो that इन्फर्मेसनहरू प्रोभाइड गर्न अथवा रिसिभ गर्नको लागि। यिनीहरू चाहिँ हामीले के गर्न सक्छौँ त? इन्टर रिलेसनसिप एन्ड इन्टरडिपेन्डेन्समा इक्जाम्पल दिन सक्छौँ। त्यसै गरी अर्को के भनेको छ त भन्दाखेरि objective of the organization as a whole have the higher priority than the objective of the sub system भनेर भन्यो। अब कुनै पनि लार्ज सिस्टम छ भने त्यसमा त सेभरल स्मल सिस्टम्सहरू पनि हुनसक्छ, जसलाई हामीले के भन्न सक्छौँ? सब सिस्टम भन्न सक्छौँ। र हरेक सब सिस्टमको पनि आफ्नो आफ्नो अब्जेक्टिभ हुनुपर्छ र तिनीहरू अब्जेक्टिभहरूले चाहिँ केलाई सपोर्ट गर्नु पर्यो त एट the end भनेको ओभरअल सिस्टमको मेन अब्जेक्टिभलाई चाहिँ के गर्नु पर्यो त? सपोर्ट गर्नु पर्यो। जस्तै इक्जाम्पलको लागि कुनै पनि युनिभर्सिटीलाई एउटा सिस्टमको रूपमा लिने हो भने त्यसका सब सिस्टमहरू के के हुने भयो? Administration, examination, library, finance, academic departments, यिनीहरू सबै सब सिस्टमका पनि आफ्ना आफ्नै फङ्सन हुन्छ। तर यी सबै सब सिस्टमका आफ्ना आफ्ना फङ्सन भए पनि, अब्जेक्टिभ भए पनि एट the end के गर्नु पर्यो त भन्दाखेरि यी सबैले युनिभर्सिटीको मेन अब्जेक्टिभमा चाहिँ के गर्नु पर्यो त? कन्ट्रिब्युट गर्नु पर्यो। युनिभर्सिटीको मेन गोल अचिभ गर्नलाई चाहिँ के गर्नु पर्यो त? यिनीहरूले सपोर्ट गर्नु पर्यो भनेर भन्न सकिन्छ। यसरी चाहिँ हामीले सिस्टमको तिनवटा बेसिक इम्प्लिकेसनलाई डिस्क्राइब गर्न सक्छौँ। त्यसै गरी हामीलाई कम्पोनेन्ट्स अफ सिस्टमको बारेमा पनि अलिकति नलेज हुनुपर्छ। सिस्टममा के के कम्पोनेन्ट्सहरू हुन्छन् त भनेर सुनिरहेकै कुरा छन्। एउटा इन्टिटी भयो, अर्को भनेको एट्रिब्युट, अर्को भनेको एक्टिभिटी र अर्को भनेको स्टेट। इन्टिटी भनेको के हो त भन्दाखेरि कुनै पनि सिस्टमको अफ इन्ट्रेस्ट, के को बेसिसमा चाहिँ, के कुराको लागि चाहिँ हामीले सिस्टम बनाइरहेछौँ त, होइन? होल सिस्टम चाहिँ केमा डिपेन्डेन्ट भइरहेछ, त्यो कुरो बुझाउने भनेको कसले हो त? इन्टिटी। जस्तै इक्जाम्पलको लागि के गर्न सक्छ त भन्दाखेरि कुनै पनि हामीले सबैको लागि एउटै इक्जाम्पल लियौँ, होइन? कुनै पनि हस्पिटल सिस्टम बनाइरहेछौँ भने हस्पिटल सिस्टमको लागि इन्टिटी के हुनसक्छ? हस्पिटलले कसको प्रब्लमलाई चाहिँ सल्भ गरिरहेको हुन्छ त भन्दाखेरि पेसेन्टको प्रब्लमलाई सल्भ गर्ने भयो भनेपछि हस्पिटल सिस्टमको अब्जेक्ट अफ इन्ट्रेस्ट के भयो? पेसेन्ट्स भयो, होइन? त्यसपछि सेकेन्डमा के छ? एट्रिब्युट। एट्रिब्युटले के भनेको छ? Denotes the property of an entity. अहिले हाम्रो इन्टिटी के भयो त? पेसेन्ट भयो भने यो पेसेन्टको एट्रिब्युट्सहरू के के हुन सक्छन् त? पेसेन्टको नेम हुन सक्यो, होइन? पेसेन्टको एज हुन सक्यो, पेसेन्टको प्रब्लम हुन सक्यो, प्रब्लम मतलब डिजिज हुन सक्यो, होइन? यिनीहरू सबै चाहिँ के भयो त? इन्टिटीका एट्रिब्युट्सहरू भयो। थर्ड के छ त? एक्टिभिटी। एक्टिभिटी भनेको के हो त भन्दाखेरि एउटा यस्तो प्रोसेस हो जसले चाहिँ सिस्टममा के गर्छ त? चेन्जेसलाई कज गर्छ। जस्तै अब हामीले इन्टिटी पढ्यौँ, इन्टिटी पछि इन्टिटीको एट्रिब्युट आयो। अब एक्टिभिटी भनेको इक्जाम्पलको लागि के लिन सक्यो त भन्दाखेरि डक्टरले पेसेन्टको चेक गर्नु एउटा एक्टिभिटी भयो, होइन? पेसेन्टले ट्रिटमेन्ट पाइराख्नु त्यो एउटा एक्टिभिटी भयो। अर्को के हुन्छ हस्पिटल सिस्टममा? जस्तै क्यासियरमा गएर पैसा तिर्नु एउटा एक्टिभिटी भयो, होइन? पेसेन्टले मेडिसिन लिनु, मेडिसिनको लागि मेडिकल जानु हस्पिटल भित्रै, होइन? त्यो भनेको एउटा एक्टिभिटी भयो। यसले के गरिरहेछ? सिस्टममा चेन्जेस ल्याइरहेछ, हरेक कामहरू भइरहेछ। कामहरू हुनु भनेको के हो त? एक्टिभिटीहरू हो। अब त्यसपछि अर्को के छ त? State. State is a descriptions of the all the entities, यही माथि लेखेको एट्रिब्युट्स र activities as they exist at one point in a time भनेर भनेको छ। जस्तै इक्जाम्पलको लागि के भन्न सक्यो? Number of patient in a hospital at a particular time. कुनै पनि पार्टिकुलर टाइममा कति पेसेन्ट चाहिँ त्यो हस्पिटलमा छन् भनेर डिस्क्राइब गर्ने भनेको स्टेट भयो। जस्तै बिहान एउटा स्टेट हुन सक्यो, दिउँसो एउटा स्टेट, बेलुका एउटा स्टेट। तर के भयो त? सर्टेन पार्टिकुलर टाइममा हस्पिटलमा कन्डिसन्सहरू के के छ, इन्टिटीको कन्डिसन के के छ, होइन? त्यहाँ भइरहेका एक्टिभिटीहरूको कन्डिसन छ, त्यो बुझाउने भनेको चाहिँ कसले हो त? स्टेटले हो है। यसरी हामीले कम्पोनेन्ट्स अफ सिस्टमलाई पनि के गर्न सक्छौँ? डिस्क्राइब गर्न सक्छौँ। त्यसपछि अर्को टपिक के छ त? मोडल भनेर भनेको छ है। मोडलको बारेमा पनि हामीलाई थाहा हुनु पर्यो। What is model भनेर सोधिरहेको हुन्छ एक्जाममा। अब मोडल भनेको के हो त भन्दाखेरि यहीँ लेखेको छ, it's a simplified representations of the system at some particular point in a time or space intended to promote the understanding of the real system। भनेको कुनै पनि एउटा होल सिस्टम छ, त्यो सिस्टमकै हामीले के बनाइरहेको छौँ त? मिनिएचर भर्जन, जसले चाहिँ के जसरी काम गर्छ त? रियल सिस्टमले जसरी नै काम गरिरहेको हुन्छ भने हामीले यसलाई के भन्न सक्छौँ त? मोडल भनेर भन्न सक्छौँ। मोडललाई सिम्पल वर्डमा भन्नुपर्दाखेरि it's a simplified version अथवा miniature version of the real system भनेर भन्न सक्यो। अब मोडल किन बनाइन्छ त भन्दाखेरि instead of studying the complete real system हामीले एउटा सिम्पलर रिप्रेजेन्टेसन बनाएर चाहिँ त्यसलाई हेऱ्यौँ भने त्यसमा आउने प्रब्लमहरू हामीलाई थाहा हुन सक्छ, यो कसरी काम गर्दो रहेछ त्यो कुरो थाहा हुन सक्यो, होइन? होल सिस्टम बनाइराख्नु पर्ने नि त, हामीले एउटा सानो मिनिएचर भर्जन बनाएर त्यसको बारेमा के गर्न सकिन्छ, बुझ्न सक्यौँ भने त्यसले धेरै हेल्प गर्न सक्छ। त्यही भएर के बनाउँछौँ त? मोडल बनाइरहेको हुन्छौँ। जस्तै अब इक्जाम्पलको लागि यहाँनिर एउटा लेखेको छ, real bank where the customers comes wait in line and get the service भनेको यो होल रियल सिस्टमले काम गर्ने भयो। तर मोडलले के गर्छ त भन्दाखेरि कम्प्युटर सिमुलेसन र क्युइङ थ्योरी डायग्राम, जसमा चाहिँ नम्बर अफ कस्टमर देखिन्छ, वेटिङ सिस्टम देखिन्छ, सर्भिस काउन्टर देखिन्छ, क्यु लेन्थ देखिन्छ। अब यो सबै एनालाइज गरेर हामीले रियल सिस्टम जब हाम्रो ब्याङ्कमा ब्याङ्क बनाउँछौँ अथवा ब्याङ्कको बारेमा बुझ्नु छ भने हामीले के गर्यौँ त? यो मोडलको थ्रुबाट हामीले के गर्न सक्छौँ? ब्याङ्कलाई बुझ्न सक्छौँ। अब ब्याङ्कको सबै कुरालाई नै यसले रिप्रेजेन्ट गर्छ भन्ने हुँदैन, जस्ट इम्पोर्टेन्ट फ्याक्टर्सहरूलाई मात्रै पनि हामीले स्टडी गर्न सक्छौँ मोडल बनाएर, होइन? जस्तै कस्टमरले कति टाइम वेट गर्छ, कति कस्टमर चाहिँ युजली क्युमा बसिरहेका हुन्छन्, क्यु लेन्थ कति हो, होइन? कति सर्भिस काउन्टरहरू चाहिने रहेछ, त्यस्ता कुराहरू चाहिँ हामीले के गर्न सक्छौँ त? मोडल बनाएर हेर्न सक्छौँ भनेर भन्न सक्यो है त। त्यसै गरी अर्को टपिक भने के छ त भन्दाखेरि मोडलिङ भन्ने छ। मोडलिङ भने के हो त? त्यही माथि हामीले जुन कुरा गऱ्यौँ मोडलको, त्यही मोडल बनाउने एउटा प्रोसेसलाई के भन्छौँ त हामीले? मोडलिङ भन्छौँ। तर मोडल जे जे पाए त्यही तरिकाले बनाउन सकिँदैन। मोडलको लागि पनि दुईवटा मेन टास्क हुन्छन्, होइन? दुईवटा मेन टास्क भनेको एउटा भनेको इस्ट्याब्लिसिङ मोडल स्ट्रक्चर भनेर भनेको छ। इस्ट्याब्लिसिङ मोडल स्ट्रक्चर भनेको हाम्रो मोडलको बाउन्ड्रिजहरू के के हो, त्यसमा हुने इन्टिटिजहरू के के हो हैन, त्यसमा चाहिने इन्टिटिजका एट्रिब्युट्सहरू के के हुन्, त्यसमा चाहिने एक्टिभिटिजहरू के के हुन्। माथि नै पढाएको थियौँ हैन हामीले, इन्टिटी भनेको के हो, एट्रिब्युट, एक्टिभिटी भनेको, यिनीहरूको बारेमा चाहिँ के गर्नु पर्यो त हामीले सुरुमा बुझ्नु पर्यो र त्यही अनुसार चाहिँ हामीले के बनाउँछौँ त मोडलको स्ट्रक्चर बनाउँछौँ। अब जब मोडलको स्ट्रक्चर बनिसक्छ त्यसपछि हामीले त्यसलाई के प्रोभाइड गर्छौँ त भन्दाखेरि डेटा प्रोभाइड गर्छौँ। त्यसलाई नै भनेको के हो त supplying of the data, provide the values for the attributes and define the relationship involve in the activities। भनेको जब हाम्रो मोडलको स्ट्रक्चर बनिसक्छ त्यसमा हामीले के पठाउँछौँ त डेटाहरू पठाउँछौँ। त्यसपछि हामीले के गर्छौँ त त्यो मोडललाई एनालाइज गर्छौँ। त्यही मोडल बनाउनु र मोडललाई एनालाइज गर्ने एउटा होल सिस्टमको मिनिएचर भर्जन बनाउने एउटा प्रोसेसलाई हामीले के भन्ने हो त मोडलिङ भनेर भन्ने। अब हामीलाई मोडलको बारेमा पनि नलेज भयो, सिस्टमको बारेमा पनि नलेज भयो र सिस्टमको अब पर्फर्मेन्स इभ्यालुएसन कसरी गरिन्छ त, हाम्रो सिस्टम बनेको ठिक छ कि छैन, हाम्रो सिस्टमले कस्तो पर्फर्मेन्स दिइरहेछ, त्यो कुरा एनालाइज गर्नको लागि केही कुरा एक्सपेरिमेन्ट अथवा केही मेथडहरू युज गरिरहेछौँ भने त्यसलाई नै हामीले के भन्ने हो त पर्फर्मेन्स इभ्यालुएसन भनेर भन्ने है। यही भनेको चाहिँ it means the measuring and quantifying how well the system works and the service provided by the system। हाम्रो सिस्टमले कसरी काम गरिरहेछ र कस्तो सर्भिस प्रोभाइड गरिरहेको छ, हाम्रो सिस्टम ठिक बनेको छ कि छैन, त्यो कुरोलाई हामीले इभ्यालुएट गर्छौँ भने त्यसलाई नै हामीले के भन्छौँ त पर्फर्मेन्स इभ्यालुएसन भन्छौँ। अब पर्फर्मेन्स इभ्यालुएसनका लागि डिफ्रेन्ट डिफ्रेन्ट मेथड मध्ये मेन इम्पोर्टेन्ट मेथड तिनवटा के के हुन् त, एउटा भनेको एक्सपेरिमेन्टल मेथड, अर्को भनेको एनालाइटिकल मेथड र अर्को भनेको सिमुलेसन मेथड भनेर भनिन्छ है। अब एक्सपेरिमेन्टल मेथड भनेको के हो त भन्दाखेरि रियल सिस्टममै गएर हामीले के गरिरहेछौँ त एक्सपेरिमेन्ट गरिरहेछौँ। एक्सपेरिमेन्ट भनेको डिफ्रेन्ट डिफ्रेन्ट डेटाहरू हालेर होइन, डिफ्रेन्ट डिफ्रेन्ट इनपुटहरू चेन्ज गरेर इनपुट अनुसारको के आइरहेछ त आउटपुट आइरहेको छ कि छैन, त्यो कुरा हामीले रियल सिस्टममै गएर केही कुरा गरिरहेछौँ भने त्यसलाई हामीले के भन्छौँ त एक्सपेरिमेन्टल मेथड भनेर भन्छौँ। सेकेन्ड मेथड भनेको के छ त एनालाइटिकल मेथड। एनालाइटिकल जहाँ सुन्छौ तिमीले सिमुलेसनमा त्यो भनेको म्याथमेटिकल कुरासँग रिलेटेड कुरालाई के भन्छौँ त एनालाइटिकल मेथड भन्छौँ। जस्तै म्याथमेटिकल फर्मुलाजहरू युज गरेर होइन, म्याथमेटिकल मोडल्सहरू युज गरेर हामीले केही कुरालाई पर्फर्मेन्सलाई हेरिरहेछौँ, इभ्यालुएट गरिरहेछौँ भने त्यसलाई के भन्छ त एनालाइटिकल मेथड भनेर भन्छ। त्यसै गरी थर्ड भनेको के भयो सिमुलेसन मेथड। अघिदेखि नै भनिरहेछौँ हामीले कुनै पनि सर्टेन होल रियल सिस्टमको हामीले के बनाइरहेछौँ सिम्पल मोडल बनाएर कम्प्युटरमा त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट डेटाहरू प्यारामिटर्सहरू प्रोभाइड गरेर त्यही अनुसारको हामीले आउटपुट हेरेर चाहिँ हाम्रो सिस्टमको पर्फर्मेन्सलाई इभ्यालुएट गरिरहेछौँ भने त्यो मेथड भनेको के भयो त सिमुलेसन मेथड भयो। अब बेसिकली भन्नुपर्दा एक्सपेरिमेन्टल मेथड भनेको रियल सिस्टममा गएर हामीले केही कुरा इभ्यालुएट गरिरहेछौँ भने, एनालाइटिकल मेथड भनेको म्याथमेटिकल फर्मुलाजहरूको थ्रुबाट गरिरहेछौँ भने र सिमुलेसन मेथड भनेको कम्प्युटर प्रोग्राम्सहरूको थ्रुबाट गरिरहेछौँ भने त्यसलाई हामीले के भन्छौँ सिमुलेसन मेथड भनेर भन्छौँ। त्यसै गरी अर्को टपिक के छ त हाम्रो सिमुलेसन छ। अब मेनली हामी यही लेसनै सब्जेक्टै यही हो, त्यही भएर अब सिमुलेसनको बारेमा पढौँ अलिकति। अब बेसिकली अहिलेसम्म हामीले सिस्टम मोडलको बारेमा अलिकति बुझिसक्दाखेरि हामीले अलिकति सिमुलेसनको बारेमा नलेज थाहा पाइसक्यौँ र सिमुलेसन भनेको सुनिरहेकै शब्द हो, त्यस्तो नयाँ शब्द पनि होइन। अब सिमुलेसन भनेको के हो भनेर हेरौँ है त। Simulation is the manipulation of the model in a such way that it operates on the time or space to compress it, thus enabling one to perceive the interaction that would not otherwise be apparent because of their separation in time and space। अब यो के भन्यो भने जस्तो लाग्छ होला, तर यसलाई सिम्पल वर्डमा बुझ्नु पर्दाखेरि भनेको के हो त सिमुलेसन भनेको एउटा एक्सपेरिमेन्ट हो। कहाँ गर्ने एक्सपेरिमेन्ट? कम्प्युटरमा गर्ने एक्सपेरिमेन्ट, जहाँ चाहिँ के हुन्छ त भन्दाखेरि रियल सिस्टमलाई चाहिँ एउटा रियल सिस्टम छ अरे, त्यो रियल सिस्टमलाई चाहिँ हामीले केले रिप्लेस गर्छौँ त भन्दाखेरि एक्जिक्युसन अफ प्रोग्रामले के गर्छौँ त रिप्लेस गर्छौँ। भनेको कुनै पनि एउटा रियल सिस्टमको हामीले के बनाइरहेछौँ, एउटा प्रोग्राम बनाइरहेछौँ, त्यही प्रोग्रामको थ्रुबाट हामीले रियल सिस्टमलाई एनालाइज गरिरहेछौँ भने त्यसलाई नै के भन्ने भयो त हामीले सिमुलेसन भनेर भन्न सकियो। अब अर्को पनि यसलाई के भनेर बुझ्न सकिन्छ त भन्दाखेरि सिमुलेसन भनेको एउटा यस्तो प्रोग्राम हो जसले के इमिटेट गर्छ त भन्दाखेरि बिहेभियर अफ the real सिस्टमलाई के गरिदिनु भयो, इमिटेट गरिदिनु भयो। इमिटेट भनेको के हो, मिमिक्स गर्ने भयो। जे रियल सिस्टमले गर्छ त्यो काम चाहिँ केले गरिदिनु भयो, प्रोग्रामले गरिदिने भयो। यसरी चाहिँ हामीले के बुझ्न सक्यौँ, सिमुलेसन भनेको के हो भनेर बुझ्न सक्यौँ। त्यसपछि एक्जाममा अर्को के सोधिरहेको हुन्छ त भन्दाखेरि सिमुलेट किन गरिन्छ त होइन, सिमुलेसन किन गर्ने त भन्दाखेरि हामीले होल रियल सिस्टमलाई धेरै खर्च लाग्ने रियल सिस्टम बनाउन भन्दा जस्ट के गर्ने त, त्यही रियल सिस्टममा हुने सबै कम्पोनेन्ट, सबै इन्टिटी, सबै एट्रिब्युट्सलाई राखेर एउटा सर्टेन प्रोग्राम बनाइरहेछौँ र त्यो प्रोग्राममै हाम्रो रियल सिस्टममा हुने सबै इनपुटहरू प्रोभाइड गरेर त्यही अनुसार आउटपुट एनालाइज गर्न सक्छौँ भने हामीले रियल सिस्टम किन बनाइराख्नु पर्यो सुरुमै? सुरुमा के गर्ने त भन्दाखेरि सिमुलेसन गर्ने। सिमुलेसन गरिसकेपछि त्यहाँ हुने डिफिकल्ट कामहरू होइन, हजार्डस कामहरू, एक्सपेन्सिभ कामहरू सिमुलेसनकै थ्रुबाट गर्ने। त्यसपछि मात्रै हामी के बनाउन जाने त, रियल सिस्टम बनाउन गयौँ भने हाम्रो धेरै कुरा चाहिँ के हुन्छ त, बस्न सक्छ। जस्तै डिफिकल्टी घट्ने भयो होइन, हजार्डस ठाउँमा गएर एक्सपेन्सिभ कुराहरू गरिराख्नु परेन। त्यही भएर चाहिँ हामीले के गर्न सक्छौँ त, सिमुलेसन गर्न सक्छौँ। त्यसै गरी अर्को के छ त भन्दाखेरि parts of the system may not be observable भनेको कुनै पनि एउटा होल सिस्टमको लागि हामीले सर्टेन पार्टको बारेमा मात्रै हेर्नु छ भने होल सिस्टम बनाउनु त धेरै खर्च लाग्छ। त्यही भएर एउटा सिमुलेसन बनाएर त्यही सानो सब सिस्टमको बारेमा पनि हामीले के गर्न सक्यौँ त, नलेज पाउन सक्यौँ। त्यही भएर चाहिँ हामीले के गर्न सक्छौँ त, सिमुलेसन गर्न सक्छौँ भनेर बुझ्न सक्यौँ। अब सिमुलेसनका युजेसहरू, अ लट अफ युजेसहरू छ होइन। जस्तै analyze the system before they are build, त्यही होल सिस्टम बनाउनुभन्दा अगाडि नै त्यो सिस्टमको बारेमा एनालाइज गर्न, बुझ्न, त्यसको बारेमा इनपुट, त्यसको बारेमा आउटपुट बुझ्नको लागि पनि सिमुलेसन युज गर्न सक्यो। त्यसै गरी डिजाइन मिस्टेक्सहरू, होल सिस्टम बनाउँदाखेरि त डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो समस्याहरू आउन सक्छ, तर त्यो सिस्टम बनाउनुभन्दा अगाडि नै डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्राम्स बनाएर यहाँनिर चाहिँ मिस्टेक आउन सक्दो रहेछ भनेर त्यो कुरो बुझ्न पनि हामीले सिमुलेसनको थ्रुबाट सक्यौँ। त्यसै गरी हाम्रो डिजाइनलाई त्यही डिजाइन मिस्टेक्सहरू घटाइसकेपछि अभियसली हाम्रो के हुने भयो, डिजाइन अप्टिमाइज हुँदै जाने भयो। त्यसै गरी अपरेसनल सिस्टम्सहरूलाई पनि हामीले के गर्न सक्छौँ त, एनालाइज गर्न सक्छौँ। त्यसपछि कुनै पनि जस्तै ट्रेनिङ इन्टरटेनमेन्टहरूको लागि एउटा भर्चुअल इन्भाइरोमेन्ट पनि सिमुलेसनको थ्रुबाट बनाउन सक्छौँ। त्यहाँ सिस्टममा आउन सक्ने डिफ्रेन्ट डिफ्रेन्ट अनसर्टेन्टीलाई ह्यान्डल गर्नको लागि पनि हामीले सिमुलेसन्सहरू युज गर्न सक्छौँ भएर यसरी चाहिँ हामीले के गर्न सक्छौँ, सिमुलेसनको युजेस अथवा यसको एप्लिकेसनको बारेमा चाहिँ हामीले भन्न सक्छौँ है त। त्यसपछि अर्को टपिक के छ त भन्दाखेरि when to use simulation अथवा सिमुलेसन चाहिँ कतिखेर चाहिँ हाम्रो एप्रोप्रिएट टुल हो भनेर यो पनि एक्जाममा सोधिरहेको हुन्छ है। एप्रोप्रिएट टुल हो र कतिखेर चाहिँ हाम्रो यो एप्रोप्रिएट टुल होइन भनेर बुझ्नु पर्यो भने हामीले यो कुरो हेर्न सक्छौँ है त। अब when to use simulation, कतिखेर चाहिँ हाम्रो सिमुलेसन चाहिँ एप्रोप्रिएट टुलको रूपमा लिन सक्छौँ भनेर भनेको छ। पहिलो के भनेको छ त भन्दाखेरि to understand the internal interactions of the complex system। ठुलो कम्प्लेक्स सिस्टम छ होइन, धेरै गाह्रो सिस्टम छ र त्यसको बारेमा इन्टरनल इन्टरेक्सन बुझ्नु छ भने त्यो बेलामा हामीले के युज गर्न सक्छौँ, सिमुलेसन युज गर्न सक्छौँ। त्यसपछि सेकेन्ड पोइन्ट के छ त भन्दाखेरि न्यू डिजाइन्स अथवा पोलिसिजहरू कुनै पनि सिस्टममा हामीले इम्प्लिमेन्ट गर्नु छ, एक्सपेरिमेन्ट गर्नु छ भने त्यो रियल सिस्टममा एक्सपेरिमेन्ट गर्नुभन्दा अगाडि हामीले के युज गर्न सक्छौँ, सिमुलेसन युज गर्न सक्छौँ। त्यसपछि अर्को के भनेको छ, simulation can be used to verify the results obtained by the analytical methods and reinforce the analytical techniques। भनेको हामीले म्याथमेटिकल फर्मुलाजहरूको थ्रुबाट केही आउटपुट निकालिरहेछौँ र त्यो आउटपुटलाई रियल सिस्टममा राख्दाखेरि त्यो मिस्टेक हुन्छ कि हुँदैन भनेर चेक गर्नको लागि अगाडि हामीले के युज गर्न सक्यौँ, सिमुलेसन युज गर्न सक्छौँ है। त्यसै गरी simulation is also very useful for determining the influence of changes in the input variable on the output of the system। भनेको कुनै पनि एउटा सिस्टम छ, त्यो सिस्टममा हामीले डिफ्रेन्ट डिफ्रेन्ट इनपुट दिन्छौँ र त्यो इनपुटको बेसिसमा के आउने हो त, प्रोसेसिङ भएर आउटपुट आउने हो। त्यही भएर हामीले होल सिस्टममा गएर यो कुरा राख्नुभन्दा अगाडि सिमुलेसनमा के गर्ने त, यो इनपुट प्यारामिटर्सहरू चेन्ज गर्ने, त्यही अनुसार आउटपुट हेर्ने र त्यसलाई नै हामीले के गर्न सक्छौँ, एनालाइज गर्न सक्छौँ। के को थ्रुबाट, सिमुलेसनको थ्रुबाट। त्यसै गरी अर्को के छ त, simulation helps in suggesting the modifications in the system under the investigation for the optimal performance। भनेको हाम्रो कुनै पनि होल सिस्टम बनाउनुभन्दा अगाडि नै हामीले के गरेर हुन्छौँ त, त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट इनपुट राखेर आउटपुटहरू भिजुअलाइज गरिरहेको हुन्छौँ, के के समस्या आइरहेछ त्यो कुरा सबै थाहा भइसकेपछि त होल सिस्टम जुन हामीले कन्सेप्ट बनाएको थियौँ त्यसलाई नै के गर्न सक्छौँ त, चेन्ज गर्न सक्छौँ, मोडिफाई गर्न सक्छौँ। के को युजले, सिमुलेसनको युजले। भनेपछि यस्तो ठाउँमा चाहिँ सिमुलेसन चाहिँ हामीले के गर्न सक्ने रहेछौँ, एप्रोप्रिएट टुलको रूपमा लिन सक्छौँ र त्यस्तो टाइपमा चाहिँ हामीले के युज गर्न सक्छौँ, सिमुलेसन युज गर्न सक्छौँ। अब सिमुलेसन युज गर्ने त हेरौँ, अब सिमुलेसन कतिखेर चाहिँ युज नगर्ने भनेर त्यो पनि हेर्न सक्छौँ। Not an appropriate tool भनेर यो पनि दुइटै भनेर सोध्न सक्छ है एक्जाममा, when not to use the simulation भनेर। अब सिमुलेसन कस्तो टाइममा युज नगर्ने त, अब यहीँ लेखेको छ should not be used when the problem can be solved by common sense।
कमन सेन्सले नै एउटा सानो सिस्टम बनाइरहेको छौँ, त्यही सिस्टमको लागि फेरि एउटा पुरै सिमुलेसन कम्प्युटर प्रोग्रामै लेखिराख्नु पर्ने, जस्ट कमन सेन्सले यहाँ यहाँ यो यो प्रब्लम आउँछ भनेर अलरेडी थाहा पाउँछौँ भने त्यस्तो टाइममा के युज नगर्ने? सिमुलेसन युज नगर्ने। त्यसपछि सेकेन्ड, सल्भ एनालाइटिकली, म्याथमेटिकल फङ्सन्सको थ्रुबाट, म्याथमेटिकल फर्मुलाजको थ्रुबाट नै हामीले त्यो कुरालाई सल्भ गरिरहेको छौँ भने त्यो टाइममा पनि हामीले के युज नगर्ने त? सिमुलेसन युज नगर्ने। त्यसै गरी अर्को के भनेको छ? Simulation should not be used when it's less costly to perform the direct experiment। एउटा सानो सिस्टमको लागि सिस्टम बनाउन आँटेको छौँ, त्यसको लागि फेरि पुरै प्रोग्राम लेखिराख्नु भन्दाखेरि हामीले डाइरेक्ट त्यही सिस्टम बनाउने, त्यसमा एक्सपेरिमेन्ट गर्दाखेरि धेरै खर्च पनि लाग्दैन भने हामीले के गर्ने त? त्यो बेलामा पनि सिमुलेसन युज नगर्ने। त्यसपछि हाम्रो सिमुलेसन गर्नको लागि जति कस्ट छ त्यो चाहिँ सेभिङ भन्दा बढी छ भने त्यो टाइममा पनि हामीले के युज नगर्ने? सिमुलेसन युज नगर्ने। त्यसै गरी अर्को के छ? रिसोर्सेस र टाइम हामीसँग अभाइलेबल छैन, होल सिस्टमको डेडलाइन छिटै छ, अनि त्यसपछि हामीले सिमुलेसन बनाउन अझ धेरै टाइम लागिरहेछ भने त्यस्तो टाइममा पनि हामीले के युज नगर्ने त? सिमुलेसन युज नगर्ने। त्यसपछि हामीले सिमुलेसन त बनायौँ, तर त्यो सिमुलेसनमा हाल्ने डेटा हामीसँग अभाइलेबल छैन, सफिसियन्ट डेटा हामीसँग अभाइलेबल भएन भने त्यो अनुसारको सिस्टम बन्दैन, त्यो अनुसारको हामीले आउटपुट हेर्न सक्दैनौँ। त्यस्तो टाइममा पनि हामीले के युज नगर्ने त? सिमुलेसन युज नगर्ने। त्यसपछि अर्को के छ त भन्दाखेरि हाम्रो होल सिस्टम छ, त्यो सिस्टम चाहिँ लास्टै नै के छ त? कम्प्लेक्स छ र त्यसलाई हामीले सिमुलेसनको थ्रुबाट युज गर्नै मिल्दैन, सिमुलेसनको थ्रुबाट हामीले त्यसलाई भिजुअलाइजै गर्न मिल्दैन भने पनि त्यो टाइममा पनि हामीले के युज नगर्ने? सिमुलेसन युज नगर्ने। त्यसपछि आउँछ कन्टिन्युस एन्ड डिस्क्रिट सिस्टम। यो पनि एक्जाममा सोधिराख्ने नै क्वेसन हो। के हो कन्टिन्युस सिस्टम र के हो डिस्क्रिट सिस्टम भनेर हामीले हरेक डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्ट्समा यो पढिसकेका छौँ। फर्स्ट सेमेस्टरदेखि नै पढेको होला तिमीहरूले, इलेक्ट्रोनिक डिभाइसेसहरूमा पढ्छौ, त्यसपछि डेटा कम्युनिकेसन्सहरूमा पढ्छौ, त्यही भएर यसको बारेमा मजाले नलेज छ भन्ने म एज्युम गरेँ है। कन्टिन्युस सिस्टम भनेको के हो त भन्दाखेरि जुनमा के भइरहेछ त? स्टेट भेरिएबल्सहरू कन्टिन्युसली टाइमसँग के भइरहेछ त? चेन्ज भइरहेछ भने त्यसलाई हामीले के भन्छौँ त? कन्टिन्युस सिस्टम भनेर भन्छौँ। यहाँ के भइरहेछ? State variables changes continuously with the time। Continuously change भइरहेछ भने यो सिस्टमको बिहेभियर कस्तो हुने भयो? स्मुथ बिहेभियर हुने भयो, होइन? इन्फाइनाइट रेन्जसम्म चाहिँ विथआउट इन्टरेप्सन्स भ्यालुजहरू के भइरहेको हुन्छ त? यसमा चेन्ज भइरहेको हुन्छ। र यसलाई कसरी रिप्रेजेन्ट गर्न सक्छौँ त हामीले? कन्टिन्युस म्याथमेटिकल मोडल्स अथवा डिफ्रेन्ट इक्वेसन्सको थ्रुबाट चाहिँ यसलाई हामीले के गर्न सक्छौँ त? रिप्रेजेन्ट गर्न सक्छौँ भने त्यस्तो टाइपको सिस्टमलाई के भन्न सक्छौँ? कन्टिन्युस सिस्टम भनेर भन्न सक्छौँ। अब यसका सर्टेन क्यारेक्टरिस्टिक्सहरू के हुन सक्यो त भन्दाखेरि state changes continuously over the time। एउटा स्टेटदेखि अर्को स्टेटमा जाँदाखेरि डिफ्रेन्ट डिफ्रेन्ट ग्याप नभइकन के भइरहेछ? कन्टिन्युसली मल्टिपल स्टेटहरूको बिचमा चाहिँ के भइरहेछ त? ट्रान्जिसन भइरहेछ भने त्यसलाई के भन्न सक्यो? कन्टिन्युस सिस्टम भनेर भन्न सक्यो। त्यसै गरी अर्को characteristic, variable can take any value within the range भनेको हाम्रो इन्फाइनाइट रेन्जमा जुन भ्यालुज पनि हामीले हाम्रो भेरिएबलले लिन सक्यो, होइन? सडन जम्प्स हुँदैन हाम्रो सिस्टमको बिहेभियरमा। टाइम यसमा के गरिन्छ त? टाइमलाई चाहिँ कन्टिन्युस रूपमा हेर्न सकिन्छ यसमा है। त्यसै गरी के गर्न सकिन्छ? यसलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिफ्रेन्सियल इक्वेसन्सको थ्रुबाट पनि यसलाई मोडल गर्न सकिन्छ। त्यसै गरी यसको एक्जाम्पल हामीले के लिन सक्छौँ त भन्दाखेरि एक्जाम्पल पनि लेख्नुपर्छ एक्जाममा सोध्यो भने flow of fluid। Flow of fluid भनेको वाटरको फ्लो के हुन्छ त? कन्टिन्युस हुन्छ, काहीँ ब्रेक भएको हुन्छ त? हुँदैन। यसलाई हामीले एउटा एक्जाम्पल लिन सक्यौँ। त्यसै गरी टेम्परेचरको भेरिएसन लिन सक्यो, होइन? त्यसपछि अर्को भनेको एनालग इलेक्ट्रिकल सिस्टम्सहरू लिन सक्यो। यिनीहरू सबै भने के भयो त? कन्टिन्युस सिस्टम भयो। त्यसपछि अर्को सिस्टम भनेको डिस्क्रिट सिस्टम। जुन कन्टिन्युस छैन त्यसलाई नै के भन्ने भयो हामीले? डिस्क्रिट भन्ने भयो। जस्तै अहिलेको केसमा के थियो? स्टेट भेरिएबलहरू कन्टिन्युसली चेन्ज भइरहेको थियो भने यसमा चाहिँ कन्टिन्युस स्टेट भेरिएबल्सहरू changes only at the specific points in the time भनेको कन्टिन्युस र डिस्क्रिटको बारेमा यसमा चाहिँ के हुन्छ त? सर्टेन स्पेसिफिक पोइन्ट्समा मात्रै के भइरहेको हुन्छ त? चेन्ज भइरहेको हुन्छ। यो चाहिँ के हुँदैन त? कन्टिन्युस हुँदैन भनेर भन्न सक्यो। अब यसको लागि क्यारेक्टरिस्टिक्स के के हुन सक्यो त भन्दाखेरि state changes only at the distinct time interval। Distinct time इन्टरभलमा मात्रै स्टेटहरू चेन्जेस भइरहेको हुन्छ। एउटा टाइम इन्टरभल, अर्को टाइम इन्टरभल, यसरी चाहिँ के भइरहेको हुन्छ त? स्टेटहरू चेन्ज भइरहेको हुन्छ। Variable takes the discrete or the countable values। अब डिस्क्रिट सिस्टममा भेरिएबल्सहरू के नै हुने भए? डिस्क्रिट हुने भए। Changes occur at the separate events। एउटा कन्टिन्युस हुँदैन भनिसकेपछि यसमा के हुने भयो? सेपरेट इभेन्ट्सहरू हुने भयो।
अर्को भनेको अहिलेकोमा टाइम हामीले कन्टिन्युस लिन्थ्यौँ भने यसमा टाइम के हुन्छ त? डिस्क्रिट हुने भयो। त्यसै गरी यो भनेको चाहिँ कसरी मोडल गर्न सकिन्छ त? Using the logical or event driven मेथड्सहरूको थ्रुबाट चाहिँ यसलाई हामीले मोडल गर्न सकिन्छौँ, होइन? त्यसपछि यो अलिकति डिजिटल कम्प्युटर्सहरूमा इम्प्लिमेन्ट गर्नको लागि पनि डिस्क्रिट सिस्टम चाहिँ अलिकति इजी नै हुन्छ भनेर भन्न सक्यो। अब यसको पनि एक्जाम्पलहरू के के हुन सक्यो त भन्दाखेरि जस्तै क्युइङ सिस्टम्सहरू भयो, त्यसै गरी अर्को भनेको सेलुलर अटोमाटाहरू भयो, त्यसपछि अर्को भनेको डिजिटल इलेक्ट्रोनिक सर्किट्सहरू भयो। यिनीहरू चाहिँ के गर्न सक्यो त हामीले डिस्क्रिट सिस्टमको एक्जाम्पलको रूपमा लिन सक्यो। त्यसपछि अब हामीले सिमुलेसनको बारेमा पनि थाहा पायौँ, मोडलको बारेमा पनि थाहा पायौँ। अब दुइटालाई कम्बाइन गरेर हामीले के हेर्नु त? डिफ्रेन्ट डिफ्रेन्ट सिमुलेसन मोडलहरूको बारेमा हेर्नु। अब डिफ्रेन्ट डिफ्रेन्ट सिमुलेसन मोडलमा लट अफ मोडल्सहरू हुन्छन्। त्यसमा मध्ये हामीले पढ्नुपर्ने भनेको एउटा भनेको स्ट्याटिक मोडल, अर्को भनेको डाइनामिक मोडल, अर्को भनेको डिटर्मिनिस्टिक मोडल र अर्को भनेको स्टोक्यास्टिक मोडल। अब डिस्क्रिट र कन्टिन्युस त हामीले माथि नै पनि पढिसक्यौँ है, यिनीहरू मोडल्सको बारेमा माथि पढिसक्यौँ। अब यहाँ नामैबाट थाहा हुन्छ, स्ट्याटिक भनेको जुन टाइमसँग चेन्ज भइरहेको छैन भने त्यसलाई हामीले के भन्न सक्यौँ? स्ट्याटिक भन्यौँ। डाइनामिक भनेको जुन टाइमसँग के भइरहेछ, चेन्ज भइरहेछ भने त्यसलाई के भन्न सक्यौँ? डाइनामिक भन्न सक्यौँ। डिटर्मिनिस्टिक भनेको सेम इनपुट दियो भने सेम आउटपुट आउँछ भने अथवा जसमा ऱ्यान्डम कुराहरू इन्क्लुड हुँदैन, जसमा ऱ्यान्डम कुराहरू इन्क्लुड हुँदैन त्यसलाई हामीले डिटर्मिनिस्टिक भन्यौँ भने स्टोक्यास्टिक भन्ने बित्तिकै जसमा के भइरहेछ त? ऱ्यान्डम कुराहरू आइरहेछ। त्यसै डिस्क्रिट र कन्टिन्युस माथि पढ्यो भने डिस्क्रिट भनेको जुन के भइरहेछ त भन्दाखेरि at the specific point of टाइममा मात्रै के भइरहेछ, चेन्ज भइरहेछ भने त्यसलाई हामीले डिस्क्रिट भन्ने भयो भने कन्टिन्युसली केही कुरा चेन्ज भइरहेछ भने त्यसलाई हामीले के भन्ने भयो? कन्टिन्युस भन्ने भयो। त्यही कुरा यहाँनिर लेखाएको छ। स्ट्याटिक सिमुलेसन मोडलले के रिप्रेजेन्ट गर्छ? जुन चाहिँ के भइरहेको छैन त, टाइमसँग चेन्ज भइरहेको छैन भने त्यसलाई हामीले के भन्यौँ? Static simulation. जुन हाम्रो के भइरहेछ, टाइमसँग चेन्ज भइरहेछ भने त्यसलाई के भन्ने भयो? Dynamic simulation. त्यसै गरी डिटर्मिनिस्टिक मोडल्स भनेको के भनेको छ? Which results into the unique set of outputs भनेको नोन सेट अफ इनपुटको लागि युनिक सेट अफ आउटपुट दिन्छ भने त्यसलाई के भन्न सक्यौँ हामीले? डिटर्मिनिस्टिक मोडल भन्न सक्यौँ। त्यसै गरी स्टोक्यास्टिक मोडल भनेको जसमा के भइरहेछ त भन्दाखेरि ऱ्यान्डम इनपुट भेरिएबलले ऱ्यान्डम आउटपुट प्रोभाइड गरिरहेछ भने त्यसलाई हामीले के भन्न सक्यौँ? स्टोक्यास्टिक मोडल भनेर भन्न सक्यौँ। अब अर्को एक्जाममा सोध्ने मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको steps in simulation study. Simulation स्टडीमा हुने सबै स्टेप्सहरूको बारेमा फ्लो चार्ट बनाउनु र साथसाथै के गर्नु भन्छ त, यसको बारेमा डिस्क्रिप्सन लेख्नु भनेर भन्छ। अब यसको बारेमा हामीले डिटेलमा पढौँ है त। अब यो फिगर, सुरुमा त यो फिगरको बारेमा डिस्क्राइब गर्नुभन्दा अगाडि यो फिगरलाई सम्झिन सिकौँ है। सुरुमा अब यसलाई कसरी सम्झिने त भन्दाखेरि यो अब सिक्स सेमेस्टरको सब्जेक्ट भएपछि माइनर प्रोजेक्टको बारेमा त तिमीहरूलाई थाहा छँदैछ हो। माइनर प्रोजेक्टमा तिमीहरूले जसरी काम गर्छौ त्यसरी नै यसलाई सम्झिँदा हुन्छ है। अब सुरुमा तिमीले रिपोर्ट लेख्दाखेरि के गर्छौ? प्रब्लम स्टेटमेन्ट लेख्छौ हो। त्यही कुरो भनेको के भयो त? Problem formulation. हाम्रो प्रब्लम के हो त्यसको बारेमा नलेज थाहा पाउने, होइन? त्यसपछि के आउँछ? अब्जेक्टिभ आउँछ। अब्जेक्टिभबाट दुईटा कुरा निक्लिन्छ, एउटा भनेको मोडल कन्सेप्ट गर्ने, मोडलको बारेमा कन्सेप्चुअलाइजेसन। त्यसपछि हामीलाई के पनि चाहिन्छ? डेटा पनि चाहिन्छ। अब यो दुइटैलाई ठ्याक्कै के गर्ने त? कम्बाइन गरिसकेपछि मोडलको कन्सेप्ट पनि छ, हामीसँग डेटा पनि छ भने हामीले के गर्न सक्यौँ त? त्यसको बारेमा के गर्ने पर्छ, त्यसलाई के गर्न सक्यौँ? मोडलमा ट्रान्सलेट गर्न सक्यौँ। अब मोडलमा ट्रान्सलेट बनिसकेपछि हाम्रो मोडल राइट छ कि छैन, हामीले मोडल राइट तरिकाले बनाएको छ कि छैन भनेर चेक गर्ने दुईवटा प्रोसेस भनेको एउटा भनेको भेरिफिकेसन, अर्को भनेको के भयो? भ्यालिडेसन भयो है। यहाँसम्म ठिक छ। अब त्यसपछि भ्यालिडेसन गरिसकेपछि अब त के गर्नु पर्यो हामीले? त्यसको बारेमा एक्सपेरिमेन्टल डिजाइन गर्नु पर्यो। त्यसपछि आउने प्रोसेस भनेको के रहेछ? Experimental design. अब यहाँसम्म हाम्रो के बनिसक्यो त? होल सिस्टम बनेर रेडी भइसक्यो। होल सिस्टम रेडी भइसकेपछि अब त्यसलाई के गर्नु पर्यो त? मल्टिपल टाइम हामीले के गर्नु पर्यो? रन गर्नु पर्यो। त्यो भनेको के भयो? प्रोडक्सन रन्स एन्ड एनालाइसिस, होइन? अब मल्टिपल टाइम रन गर्दाखेरि सधैँभरि रन गरिराख्ने कुरो त हुँदैन। जबसम्म रन चाहिन्छ तबसम्म हामीले के गर्छौँ त? मोर रन भएर के गरिरहेछौँ? यसलाई चेक गरिरहेछौँ। जब हामीलाई त्यसको लागि अब रन कम्प्लिट भइसकेपछि हामीले के गर्न सक्यौँ? त्यसको बारेमा डकुमेन्टेसन एन्ड रिपोर्टिङ गर्न सक्यौँ। डकुमेन्टेसन एन्ड रिपोर्टिङ गरिसकेपछि त्यसलाई के गर्न सक्यौँ? रियल लाइफमा इम्प्लिमेन्ट गर्न सक्यौँ है। सिम्पल छ है सम्झिनको लागि। सुरुमा एउटा प्रब्लम भयो, प्रब्लम पछि आयो अब्जेक्टिभ, अब्जेक्टिभबाट दुईवटा कुरा, एउटा भनेको मोडलको कन्सेप्ट र डेटाको कलेक्सन, त्यसलाई कन्भर्ट गर्यो हामीले केमा? मोडलमा। मोडल बनिसकेपछि के गर्नु पर्यो? भेरिफिकेसन र भ्यालिडेसन गर्नु पर्यो। भेरिफिकेसन र भ्यालिडेसन गरिसकेपछि एक्सपेरिमेन्टल डिजाइन गर्यो, डिजाइन गरिसकेपछि रन चेक गर्यो, रन चेक गरिसकेपछि रन पुगेको छैन भने फेरि रन गर्ने र एनालाइज गर्ने, रन पुग्यो भने डकुमेन्टेसन गरिदिने, त्यसपछि इम्प्लिमेन्टेसन गरिदिने। सिम्पली यसरी यसलाई सम्झिन सक्यौँ। अब यसैको बारेमा डिटेलमा पढौँ है त।
अब पहिलो के छ त हाम्रो प्रब्लम फर्मुलेसन। अब प्रब्लम फर्मुलेसन नाममै छ। प्रब्लम फर्मुलेसनमा के गरिन्छ त भन्दाखेरि हामीले रियल वर्ल्ड प्रब्लमको बारेमा आइडेन्टिफाई गर्ने अथवा डिफाइन गर्ने, जुन कुरो चाहिँ हामीले के गर्छौँ त सिमुलेट गर्छौँ भनेर। सिमुलेसनमा के बनाउन आँटेको हो त त्यसको बारेमा हामीले सर्टेन प्रब्लम त हुनु पर्यो नि त। जस्तै हामीले ट्राफिक म्यानेजमेन्ट सिस्टम बनाउन आँटिरहेछौँ भने ट्राफिक म्यानेजमेन्ट सिस्टम भनेको एउटा प्रब्लम भयो कि भएन नि, ट्राफिकहरू धेरै भइरहेछ, जामहरू धेरै भइरहेछ, यसलाई सल्भ गर्नको लागि त हामीलाई के थाहा पायौँ त प्रब्लम थाहा पायौँ। त्यही प्रब्लमको बारेमा बुझ्ने होइन, त्यो प्रब्लमको बारेमा सिस्टम बाउन्ड्रीहरू डिफाइन गर्ने, त्यसपछि अहिलेको करेन्ट सिस्टम बिहेभियर कस्तो छ त्यो कुरो बुझ्ने, त्यसपछि हामीले सिमुलेसनको लागि के के चाहिन्छ त, निडहरू के के हो त यसको बारेमा त्यो कुरो पनि थाहा पाउने, साथसाथै हाम्रा मेजरेबल प्रब्लम अब्जेक्टिभ्सहरू के के हुन् भनेर डिफाइन गर्ने भनेको हाम्रो के भयो त प्रब्लम फर्मुलेसन भयो। प्रब्लम फर्मुलेसन भने सिम्पली के बुझ्न सक्यो त कुनै पनि हामीले बनाइराख्न आँटेको सिमुलेसन सिस्टमको लागि चाहिने प्रब्लम के हो त, हामीले के कुरालाई सल्भ गरिरहेछौँ त्यो कुरो थाहा पाउनु भनेको के हो त प्रब्लम फर्मुलेसन हो। अब प्रब्लम फर्मुलेसन भइसकेपछि हाम्रो के थाहा हुनु पर्यो, अब्जेक्टिभ्स थाहा हुनु पर्यो हो। अब्जेक्टिभ्सका साथसाथै अर्को के पनि थाहा पाउनु भनेको छ प्रोजेक्ट प्लान थाहा पाउनु भनेको छ है। अब सिम्पल कुरो, अब्जेक्टिभ भनेको हाम्रो सिमुलेसन स्टडीको गोल थाहा पाउनु पर्यो, के कुरा चाहिँ हामीले सल्भ गर्न आँटेको, सिमुलेसन गर्नुको अब्जेक्टिभ के हो त त्यो थाहा पाउनु पर्यो होइन। ओभरअल प्रोजेक्ट प्लान के हो, हामीले यसलाई केले सल्भ गरिरहेको छ, कहिलेसम्ममा यसलाई सल्भ गर्छ होइन, यसका अल्टरनेटिभहरू है। यहाँ एउटा इम्पोर्टेन्ट के कुरा लेख्नुपर्छ त भन्दाखेरि अल्टरनेटिभ्सहरू पनि के के छ त यसका बारेमा त्यो कुरा पनि हामीले के थाहा पाउनु पर्यो त यो बेलामा थाहा पाउनु पर्यो। साथसाथै यसमा प्रोजेक्ट सेड्युल के हो, कति टाइममा यसलाई सक्ने हो, रिसोर्सेसहरू यसमा के के चाहिन्छ होइन, यसका लागि प्रोसिडरहरू के के हुन् भनेर थाहा पाउने सेकेन्ड प्रोसेस भनेको के भयो त setting of objectives and overall project plan। नामैमा छ यो, धेरै गाह्रो कुरो भएन। त्यसपछि यहाँबाट दुईटा कुरा आएको छ, एउटा भनेको डेटा कलेक्सन, अर्को भनेको मोडल कन्सेप्चुअलाइजेसन। अब मोडल कन्सेप्चुअलाइजेसन भनेर नाममै छ, हाम्रो मोडललाई लोजिकल एउटा हामीले के बनाउँछौँ त कन्सेप्ट बनाउँछौँ, कस्तो कस्तो कुराहरू चाहिँ यो हाम्रो सिस्टममा हुनसक्छ होइन, यसमा भएका इन्टिटिज के के हुन्, यसमा भएका एट्रिब्युट के के हुन्, यसमा हुने एक्टिभिटीहरू के के हुन्, यसमा हुने स्टेटहरू के के हुन् होइन, जसले चाहिँ के गर्ने भयो त रियल सिस्टमलाई के गरेर हामीले के गर्ने भयौँ सिम्प्लिफाइड कन्सेप्ट बनाएर चाहिँ हामीले एउटा राख्ने भयौँ। त्यो भनेको के भयो त मोडल कन्सेप्चुअलाइजेसन भयो। अब मोडल बनाउनुभन्दा अगाडि हामीलाई के पनि चाहिन्छ त डेटा पनि चाहिन्छ। हामीलाई हाम्रो सिस्टम बनाउँदाखेरि चाहिने नेसेसरी डेटाहरू जसले चाहिँ सिस्टमको बिहेभियर अथवा अपरेसन हेर्नलाई हेल्प गर्छ र त्यही डेटा नेसेसरी डेटा कलेक्ट गर्ने प्रोसेसलाई के भन्ने भयो त डेटा कलेक्सन भन्ने भयो। अब डेटा कलेक्सन गर्दाखेरि पनि डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो सिस्टमसँग रिलेटेड डेटा मात्रै लिनु पर्यो होइन, जे पाए त्यही डेटा लिएर हुँदैन, हाम्रो सिस्टमको लागि एप्रोप्रिएट डेटाहरू लिनु पर्यो। त्यसको बारेमा के गर्नु पर्यो त कन्सेप्चुअलाइजेसन गरिरहेछौँ भने यहाँ कन्सेप्चुअलाइजेसनमा फ्लो चार्टहरू होइन, त्यसपछि एल्गोरिदम्सहरू डायग्राम्सहरू पनि बनाउन सक्यो भने डेटा कलेक्सनमा के गर्न सक्यो त भन्दाखेरि त्यही डेटाहरू अब हामीले मोडलमा हाल्नको लागि चाहिँ प्रिपेयर गर्नु पर्यो, प्रि प्रोसेसिङहरू गर्नु पर्यो होइन, डेटाको एक्युरेसी कति छ त्यो कुरो चेक गर्ने भनेको हामीले केमा हो त डेटा कलेक्सनमा हो है त। अब यहाँबाट हामीसँग एउटा लोजिकल कन्सेप्ट पनि आयो, यहाँबाट डेटा पनि आयो भनिसकेपछि अब फाइनल्ली हामीले केमा ट्रान्सलेट गर्न सक्यौँ, त्यसलाई मोडलमा ट्रान्सलेट गर्न सक्यौँ। मोडल ट्रान्सलेसन भनेको के हो त भन्दाखेरि त्यही कन्सेप्चुअल मोडललाई हामीले एउटा जस्ट कम्प्युटर प्रोग्राममा ट्रान्सलेट गर्नु भनेको के हो मोडल ट्रान्सलेसन हो। अब मोडल ट्रान्सलेसनमा के के काम गर्न सकिन्छ भनेको एउटा भनेको सिमुलेसन कोडहरू डेभलप गर्न सकियो, त्यसपछि भेरिएबल्सहरू डिफाइन गर्न सकियो, लोजिक्सहरू डिफाइन गर्न सकियो होइन। माथि मोडल कन्सेप्चुअलाइजेसनमा बनाएको एल्गोरिदम र फ्लोचार्टलाई के गर्न सक्यो त यसमा लगेर इम्प्लिमेन्ट गर्न सकियो र एउटा सर्टेन सिमुलेसन सफ्टवेयर चाहिँ बनाउन सक्यौँ। र मोडल ट्रान्सलेसन भनेको एउटा एक्जिक्युटेबल मोडल बनाउने प्रोसेस भनेको के भयो त मोडल ट्रान्सलेसन भयो। मोडल ट्रान्सलेसन भइसकेपछि त्यो मोडल ठिक छ कि छैन भनेर भेरिफाई त गर्नु पर्यो। भेरिफिकेसन र भ्यालिडेसन भनेको त्यसपछि आउने काम भयो। अब भेरिफिकेसन भनेको के हो त भन्दाखेरि checking whether the simulation model is correctly program, हामीले बनाइरहेको मोडल चाहिँ करेक्टली प्रोग्राम भइरहेको छ कि छैन भनेर चेक गर्नु भनेकै के हो त भेरिफिकेसन हो। अब भेरिफिकेसनले के के काम गर्छ, कोडिङ इररहरू चेक गर्ने काम भयो, मोडलको लोजिकै मिस्टेक छ कि त्यो कुरा चेक गर्ने भयो, होइन? इनपुट र आउटपुटलाई टेस्ट गर्ने काम पनि हुन्छ, होइन? त्यसपछि यो एक्जिक्युटेबल मोडल हो भने प्रपर एक्जिक्युसनको लागि पनि हेल्प गर्ने कसले हो? भेरिफिकेसनले हो। अब ओभरअलमा भन्नुपर्दाखेरि यसले के गर्छ त? डिजाइन करेक्टनेसलाई के गर्ने भयो त? चेक गर्ने भयो। डिजाइनको करेक्टनेसलाई के गरिदिनु भयो? चेक गरिदिनु भयो। केले? भेरिफिकेसनले है। अब यो यस र नो भनेको त थाहा छँदैछ है। भेरिफाइड छैन भने फेरि मोडल ट्रान्सलेसनमा जानु पर्यो, फेरि त्यसलाई अपडेट गर्नु पर्यो, त्यसपछि अगाडि जानु पर्यो। अब भेरिफाइड भइसकेपछि हामी केमा जान सक्यो? भ्यालिडेसनमा जान सक्यो। अब भ्यालिडेसनमा जाँदाखेरि भ्यालिडेसनले के काम गर्छ त भन्दाखेरि it ensures that model accurately represents the real system। हाम्रो एउटा जस्तै फ्यान बनाइरहेछौँ भने, सिलिङ फ्यान बनाइरहेछौँ भने टेबल फ्यान जस्तो भएर बनेर भएन नि त हाम्रो, होइन? सिलिङ फ्यान छ भने सिलिङ फ्यान जस्तै हुनु पर्यो। भनेको हामीले बनाएको मोडल चाहिँ ठ्याक्कै रियल सिस्टमलाई यसले मिमिक गरिरहेको छ कि छैन, इमिटेट गरिरहेको छ कि छैन भनेर चेक गर्ने प्रोसेस भनेको चाहिँ के भयो त? भ्यालिडेसन भयो। अब भ्यालिडेसनमा के गर्न सकिन्छ? कम्पेरिजन गर्न सकिन्छ। कम्पेरिजन भनेको हाम्रो रियल सिस्टमसँग कम्पेयर गर्न सकियो, होइन? अब त्यसपछि अब भ्यालिडेसन चाहिँ कतिखेरसम्म गरिन्छ त भन्दाखेरि यो भ्यालिडेसन भन्ने प्रोसेस जबसम्म हामीलाई हाम्रो मोडलको एक्युरेसी चाहिँ एक्सेप्टेबल छैन तबसम्म चाहिँ हामीले के गर्न सक्छौँ त? भ्यालिडेसन भन्ने प्रोसेसलाई कम्प्लिटली रिपिट गरिराखेको हुन्छौँ है, रिपिट गरिरहेको हुन्छौँ। त्यसपछि यसमा अरू पनि के के गरिन्छ त भन्दाखेरि एजम्सन्सहरूलाई चेक गर्न सकियो, होइन? मोडलको एक्युरेसीलाई चेक गर्न सकियो। त्यसपछि अब हामीसँग मोडल छ भने त्यो मोडलको बारेमा एक्सपर्ट मान्छेहरूसँग एक्सपर्टको फिडब्याक लिन पनि सकियो, होइन? यसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो रिजल्टको कन्फिडेन्सलाई चाहिँ के गरिदिनु भयो त? इन्क्रिज गरिदिनु भयो भ्यालिडेसनले। अब भ्यालिडेसन पनि हाम्रो सर्टेन एक्युरेसी, हाम्रो मोडललाई चाहिने एक्युरेसी आइसकेपछि हामी केमा जान्छौँ त? एक्सपेरिमेन्टल डिजाइनमा जान्छौँ। एक्सपेरिमेन्टल डिजाइन भनेको के हो त भन्दाखेरि हाम्रो सिमुलेसन एक्सपेरिमेन्टलाई कसरी चाहिँ कन्डक्ट गर्ने, कसरी चाहिँ एनालाइज गर्ने भनेर एउटा सर्टेन प्लान बनाइरहेको छौँ भने त्यसलाई नै हामीले के भन्छौँ त? एक्सपेरिमेन्टल डिजाइन भन्न सक्छौँ। अब एक्सपेरिमेन्टल डिजाइनमा पनि डिफ्रेन्ट डिफ्रेन्ट कामहरू हुन्छ। जस्तै कस्ता कस्ता काम हुन सक्यो त भन्दाखेरि इनपुट प्यारामिटर्सहरू सेलेक्ट गर्न सक्यो, कस्ता कस्ता प्यारामिटर राख्ने, कस्ता कस्ता प्यारामिटरलाई हटाइदिने, होइन? सिमुलेसन कन्डिसन्सहरू के के हो भनेर डिसाइड गर्न सक्यो, कतिवटा नम्बर अफ रन्स चाहिन्छ भनेर यसमा हामीले इनिसियली गेस गरेर राख्न सक्यो, होइन? त्यो कुरा त पछि चेक हुन्छ, तर यसमै हामीले के गर्न सक्छ? नम्बर अफ रन्सलाई डिटरमाइन गर्न सक्यो। त्यसपछि इभ्यालुएसन मेथडहरू पनि हेर्न सक्यो, कस्ता कस्ता इभ्यालुएसन मेथडहरू चाहिँ छन् भनेर हेर्न सक्यो। त्यसपछि अरू भनेका अल्टरनेटिभ कम्पेरिजनहरू, अलरेडी हामीले बनाएको सिस्टमका त अल्टरनेटिभहरू हुन्छन्, त्यही सिस्टमहरूसँग हामीले के गर्न सक्यो? यसमा कम्पेयर गर्न सक्यो भने त्यो भनेको के भयो त? एक्सपेरिमेन्टल डिजाइन भयो। त्यसपछि अर्को के छ त? प्रडक्सन रन्स एन्ड एनालाइसिस भनेको छ। प्रडक्सन रन्स एन्ड एनालाइसिस भनेको के हो त भन्दाखेरि हाम्रो सिमुलेसनलाई के गर्ने त? रन गर्ने र रिजल्टलाई के गर्ने त? एनालाइज गर्ने। भनेको हामीले बनाएको अब मोडलको थ्रुबाट त सिमुलेसन बनिसक्यो, होइन? प्रोग्राम बनिसक्यो। प्रडक्सन रन्स भनेको त्यसलाई के गर्ने त? हामीले इम्प्लिमेन्ट गर्ने, रन गर्ने र त्यसलाई के गर्ने त? एनालाइज गर्ने प्रोसेस भनेको के हो? Production runs and analysis. यसमा अब के हुन्छ त? एक्जिक्युट गर्न सक्यो सिमुलेसन रनलाई, आउटपुट डेटालाई के गर्न सक्यो? कलेक्ट गर्न सक्यो, पर्फर्मेन्सलाई के गर्न सक्यो? एनालाइज गर्न सक्यो, होइन? डिफ्रेन्ट डिफ्रेन्ट सिनारियोजहरूलाई के गर्न सक्यो? कम्पेयर गरेर हामीले फाइनल रिजल्टलाई चाहिँ यसमा के गर्न सक्यो? एनालाइज अथवा इन्टरप्रेट गर्न सक्यो। त्यसपछि मोर रन भनेको अब अझै धेरै रन चाहिन्छ भने यही काम गर्न सक्यो, चाहिँदैन भने हामी केमा जान सक्यौँ? डकुमेन्टेसन एन्ड रिपोर्टिङमा जान सक्यौँ। अब डकुमेन्टेसन रिपोर्टिङ भनेको बारेमा त थाहा छँदैछ। डकुमेन्टेसन भनेको के हो? सबै डिटेल्सहरूलाई रेकर्ड गर्ने, होइन? के केलाई रेकर्ड गर्न सक्यो त भन्दाखेरि डिटेलहरूलाई, फाइन्डिङहरूलाई, कन्क्लुजनहरूलाई, होइन? हाम्रो सिमुलेसन स्टडीको सबै कुरालाई चाहिँ हामीले डकुमेन्ट गरेर अथवा रिपोर्ट गरेर अथवा रेकर्ड गरेर राख्छौँ भने त्यसलाई के भन्न सक्यो त? हामीले डकुमेन्टेसन एन्ड रिपोर्टिङ भन्न सक्यो। अब यसको थ्रुबाट आउटपुट के के निक्लिन सक्छ? डिटेल रिपोर्ट प्रिपेयर भएर निकाल्न सक्यो, होइन? डकुमेन्टको एजम्सन थाहा पाउन सक्यो, होइन? रिजल्टहरूलाई प्रपरली प्रेजेन्ट गर्न सक्यो। अब यसमा के के राख्न सकिन्छ? ग्राफहरू राख्न सक्यो, टेबल्सहरू राख्न सक्यो र त्यही अनुसार हामीले एनालाइज गरेर हामीले रिकमेन्डेसन्सहरू पनि यसमा के गर्न सक्छौँ त? प्रोभाइड गर्न सक्छौँ। अब यति भइसकेपछि हाम्रो होल सिमुलेसनको काम सकिसक्यो। अब त्यसलाई के गर्न सक्यो? इम्प्लिमेन्ट गर्न सक्यो। हाम्रो सिमुलेसन रिजल्टलाई रियल सिस्टमलाई इम्प्रुभ गर्नको लागि चाहिँ के गर्न सक्यौँ? युज गर्न सक्यौँ, होइन? युज गरिसकेपछि हामीले त्यसमा चाहिने रिकमेन्डेड चेन्जेसहरूलाई अप्लाई गर्न सक्यो, सिस्टमको पर्फर्मेन्सलाई इम्प्रुभ गर्न सक्यो।
त्यसपछि त्यो इम्प्लिमेन्ट भएको सिस्टमलाई मोनिटर गर्न सकियो, होइन? त्यसपछि यो सिस्टमलाई युज गर्ने युजर्सहरू त हुन्छन्, तिनीहरूलाई के पनि गर्न सकियो? ट्रेन गर्न सकियो भने त्यो भनेको के भयो त? इम्प्लिमेन्टेसन भयो। यसरी चाहिँ हामीले होल फ्लो चार्टलाई सर डिस्क्राइब गर्न सक्छौँ। याद गर्न पनि सजिलो छ र नामकै थ्रुबाट यसलाई अलिअलि डिस्क्राइब गर्न पनि सजिलो छ। अब त्यसै यो फ्लो चार्ट बनाउँदाखेरि यहाँनिर के आइरहेछ त भन्दाखेरि चारवटा डिफ्रेन्ट डिफ्रेन्ट कलरको ब्लक्सहरू आइरहेछ। यो एउटा ब्लक भयो, त्यसपछि यो येल्लो एउटा ब्लक भयो, यहाँ पर्पल एउटा ब्लक छ, त्यसपछि यहाँ के छ त? पिङ्क ब्लक छ। यिनीहरूलाई चाहिँ हामीले के भन्न सक्यौँ त? फेजेस भनेर भन्न सक्यौँ है। एक्जाममा कहिलेकाहीँ "What are the phases" भनेर सोध्यो भने यिनीहरूलाई नै फेजेस। यहाँनिर के के छ? तिनवटा फेजेस छ। फेज वान भनेको प्रब्लम फर्मुलेसन, फेज टू भनेको मोडल बिल्डिङ, फेज थ्री भनेको के छ त? रनिङ the model र फेज फोर भनेको इम्प्लिमेन्टेसन है। यो लगातारै हो। यो सुरुको फेज भनेको के रहेछ हाम्रो? प्रब्लम फर्मुलेसन रहेछ। सेकेन्ड भनेको के रहेछ? मोडल बिल्डिङ भन्ने। यो सबै भनेको के रहेछ? Model building. अब मोडल बिल्डिङ डिस्क्राइब गर्नु पऱ्यो भने यिनीहरू डिस्क्राइब गर्नु पऱ्यो: model conceptualization, model translation, data collection, verification र भ्यालिडेसन भयो। अब थर्ड भनेको के छ हाम्रो? Running the model. Running the मोडलमा यिनीहरू तिनवटालाई डिस्क्राइब गर्नु पऱ्यो। त्यसपछि हाम्रो लास्ट भनेको के भयो? इम्प्लिमेन्टेसन। इम्प्लिमेन्टेसन हामीले यसलाई डिस्क्राइब गर्नु पर्यो। फेजेस अफ सिमुलेसन स्टडी भन्यो भने पनि त्यही माथिकै कुरालाई चाहिँ के गर्न सक्यो त? डिस्क्राइब गर्न सक्यो। अब अर्को टपिक हेरौँ हामी, मोडल डेभलपमेन्ट लाइफ साइकल भनेर। मोडल डेभलपमेन्ट लाइफ साइकल भनेको जुन हामीले मोडलको बारेमा माथि पढ्यौँ, त्यो मोडलको चाहिँ हामीले प्रोसेस सुरुदेखि अन्तिमसम्ममा त्यो मोडल बनाउने प्रोसेस। र यो मोडल बनाउने प्रोसेस कतिखेरसम्म हुन्छ त भन्दाखेरि जबसम्म युजरको डिमान्डहरू मेट हुँदैन, तबसम्म चाहिँ यो सबै प्रोसेसहरू के भइरहेको हुन्छ? रिपिट भइरहेको हुन्छ। अब यही प्रोसेसको बारेमा अलिकति डिटेलमा हेरौँ। अगाडि माथि पढिसकेकै छ सबै कुराहरू, तैपनि अलिकति यसमा अलिकति डिस्क्राइब गरेर लेख्नु पऱ्यो भने के लेख्ने त भन्दाखेरि प्रब्लम डेफिनेसनलाई कसरी लेख्ने? माथि जुन हामीले सिमुलेसन स्टडीमा प्रब्लम फर्मुलेसन र कलेक्सन अफ डेटाको लागि जे जे कुरा लेखेका थियौँ, त्यो कुरा चाहिँ यहाँनिर लेख्न सक्यो है। जस्तै अब प्रब्लम डेफिनेसन भने के भन्न सक्यो? हामीले बनाएको सिमुलेसन मोडलले हाम्रो के प्रब्लमलाई सल्भ गरिरहेको छ, होइन? हाम्रो मोडलले चाहिँ के प्रब्लमलाई चाहिँ एड्रेस गरिरहेछ, त्यो कुरो डिफाइन गर्ने प्रोसेस भनेको के हो? प्रब्लम डिफाइनिङ हो। अब प्रब्लम डिफाइन गरिसकेपछि यसमा अरू काम के के पनि हुन्छ त भन्दाखेरि डेटाहरू कलेक्ट गर्ने, प्रिपेयर गर्ने, जुन चाहिँ हाम्रो मोडल बिल्डिङको लागि हेल्प हुन्छ अथवा इभ्यालुएसनको लागि हेल्प हुन्छ भने त्यो काम पनि हामीले केमा गर्छौँ? प्रब्लम डेफिनेसनमा गर्छौँ। अब प्रब्लम डेफिनेसन पछि आयो के त? Conceptual modelling. Conceptual modelling भनेको के हो? Conceptual modeling is a process that is used to develop the high level abstract representations of the system or the process. High level abstraction भनेर थाहा छँदैछ हो, इम्प्लिमेन्टेसन डिटेल्सहरू लुकाउनलाई। अब त्यो पनि हाई लेभल भयो भने त धेरै कुरा लुकाइयो। जस्ट हामीले के गर्यो त भन्दाखेरि एउटा कन्सेप्ट बनाइयो, कन्सेप्ट बनाइयो र त्यो कन्सेप्टको बारेमा के गरिरहेको छौँ त? हामीले बुझिरहेको छौँ, एउटा लोजिकल मोडल बनाइरहेको छौँ भने त्यसलाई नै हामीले के भन्न सक्यौँ त? कन्सेप्चुअल मोडलिङ भनेर भन्न सक्यौँ। त्यसपछि के आयो त? स्पेसिफिकेसन हो। स्पेसिफिकेसन भनेको के हो त? यसले के डिफाइन गर्छ त भन्दाखेरि हाम्रो सिस्टममा चाहिने डिफ्रेन्ट डिफ्रेन्ट इनपुट भेरिएबल्स र तिनीहरूको भ्यालुजहरूको बारेमा डिस्क्राइब गर्ने कुरो भनेको के भयो? स्पेसिफिकेसन भयो। स्पेसिफिकेसनमा अरू के हुन सक्यो? इक्वेसन अथवा एल्गोरिदम्सहरू पनि यसमा के गर्न सक्यो? हामीले डिफाइन गर्न सक्यो। त्यसै गरी आउटपुट भेरिएबल्सहरू, होइन, मेट्रिसेसहरू पनि हामीले मोडल पर्फर्मेन्स अनुसार चाहिँ हामीले के गर्न सक्छौँ? यसमा स्पेसिफाई गर्छौँ र त्यही स्पेसिफाई गर्नु भनेको के हो त? स्पेसिफिकेसन हो। त्यसपछि अर्को आयो के त? इम्प्लिमेन्टेसन। अब इम्प्लिमेन्टेसन भन्ने बित्तिकै यहाँनिर यहाँसम्म पुगिसकेपछि हामीले के भन्न सक्छौँ त? अब चाहिँ हाम्रो सिमुलेसन बिगिन हुन्छ यसपछि भनेर भन्न सक्यौँ है। इम्प्लिमेन्टेसन भनेको के हो त? मोडल बनिसक्यो। मोडल बनिसकेपछि त त्यसलाई त के गर्ने हो त? सिमुलेटै गर्ने हो हामीले। त्यही भनेको के भयो त? इम्प्लिमेन्टेसन भयो। इम्प्लिमेन्टेसनमा के हुने हो? हामीले बनाएको जुन डेभलपमेन्ट मोडल छ, त्यसलाई हामीले के गर्यौँ त भन्दाखेरि इम्प्लिमेन्ट गऱ्यौँ। अब इम्प्लिमेन्ट गरिसकेपछि के के चेक गर्न मिल्यो? आउटपुटहरू चेक गर्न सक्यो, होइन? आउटपुटहरू चेक गरिसकेपछि अर्को टपिक के छ त? यहाँ भेरिफिकेसन छ। भेरिफाई गर्नु पर्यो हाम्रो आउटपुट ठिक आएको छ कि छैन। Did I build the model right है, did I build the model right भनेर चेक गर्नु भनेको के हो? भेरिफिकेसन हो। त्यो माथि पनि पढिसक्यौँ। त्यसपछि आउने भनेको के भयो त? एक्सपेरिमेन्टेसन। एक्सपेरिमेन्टेसन भनेको के हो त? डिफ्रेन्ट डिफ्रेन्ट इनपुट दिएर त्यही अनुसारको के गर्ने त? आउटपुट हेर्ने। त्यसपछि त्यसलाई रिरन गर्नु छ भने रिरन गरेर हाम्रो सिस्टमलाई अथवा सिमुलेसन मोडललाई मोडिफाई गर्न सक्यो, नत्र के गर्न सक्यो त? अगाडि बढाउन सक्यो। कतिखेरसम्म अगाडि बढाउनु त? जबसम्म युजरको रिक्वायरमेन्ट ठिक हुँदैन, होइन? अब त्यसपछि चेक गर्नुपर्ने के हो त यहाँनिर? भ्यालिडेसन हो। भ्यालिडेसन भनेको के त? Did I build the right model है, यो कुरो थाहा हुनु भयो। भेरिफिकेसन भनेको मोडल राइट बन्यो कि बनेन चेक गर्ने काम हो भने भ्यालिडेसन भनेको राइट मोडल बन्यो कि बनेन भनेर चेक गर्ने कुरो भनेको भ्यालिडेसनले भयो है। Model did I build the model right भनेको चाहिँ हामीले भित्र गरेका सब कम्पोनेन्ट्सहरू राम्ररी राखेको कि राखेनौँ, हाम्रो लोजिक ठिक छ कि छैन, त्यो कुरो चेक गर्ने भनेको मोडल राइट भयो। राइट मोडल भनेको हामीले सिलिङ फ्यान बनाइरहेको छौँ, सिलिङ फ्यानै बन्यो, टेबल फ्यान बनेन होइन। त्यो भनेको हामीले खोजेको जस्तो आउटपुट आयो नि त। रियल सिस्टमलाई ठ्याक्कै इमिटेट गर्यो भने चाहिँ त्यो भनेको के भयो त? भ्यालिडेसन गर्नु भएर भन्न सक्यो। यसरी चाहिँ हामीले मोडल डेभलपमेन्ट लाइफ साइकललाई के गर्न सक्छौँ? डिफाइन गर्न सक्छौँ। त्यसपछि अर्को के छ त? Advantage of simulation and disadvantage of simulation. अब सिमुलेसनको एडभान्टेजेसहरू अब यति पढिसकेपछि थाहा भइसक्यो हो। रियल सिस्टमलाई हामीले के गर्न सक्छ त? लर्न गर्न सक्यौँ। त्यसपछि कम्प्लेक्स प्रब्लमहरूलाई के गर्न सक्छौँ? ह्यान्डल गर्न सक्छौँ। रियल सिस्टम भनेको धेरै नै अप्ठ्यारो ठाउँमा छ, हजार्डस ठाउँमा छ होइन, भल्नरेबल ठाउँमा छ भने हामीले सिमुलेसनको थ्रुबाट त्यसलाई सेफ एन्ड इकोनोमिकल बनाउन सक्छौँ। यसले के गरिदिने भयो? टाइमलाई पनि सेभ गरिदिने भयो। डिफ्रेन्ट डिफ्रेन्ट रियल सिस्टममा हुने प्रब्लम्सहरूलाई के गरिदिन्छ यसले? प्रेडिक्सन गरिदिन सक्ने भयो र यसलाई बुझ्नको लागि पनि हामीलाई के हुन्छ त? सजिलो हुन्छ भनेर यति मात्रै लेखेर हुँदैन, यसकै बारेमा अलिकति डिस्क्राइब पनि गर्नु पर्यो है। त्यसपछि अर्को के छ? डिसएडभान्टेजेसहरू। डिसएडभान्टेज भनेको के हुन सक्यो त भन्दाखेरि स्पेसल ट्रेनिङ अथवा एक्सपर्टिज चाहियो होइन। सिमुलेसन केही सिस्टम बनाइरहेको छौँ, ट्राफिक सिस्टम बनाइरहेको छौँ भने ट्राफिक सिस्टमको बारेमा केही नै थाहा छैन भने त्यस्तो मान्छेले सिमुलेसन हेर्न सक्छ त? सक्दैन। त्यही भएर यसको लागि के चाहिन्छ? स्पेसल ट्रेनिङ अथवा एक्सपर्टिज चाहिन्छ होइन। अब त्यो छैन भने त्यसलाई रिजल्टहरूलाई इन्टरप्रेट गर्न पनि अलिकति के हुनसक्छ? डिफिकल्ट हुनसक्छ। र जब हामीलाई सिमुलेसन चाहिएको छैन त्यो बेला सिमुलेसन युज गऱ्यौँ भने अन्नेसेसरी हुन सक्यो होइन। When not to use simulation माथि पढिसक्यौँ हामीले। त्यसै गरी कुनै कुनै बेला चाहिँ यो के पनि हुनसक्छ त भन्दाखेरि टाइम कन्ज्युमिङ र एक्सपेन्सिभ पनि हुनसक्छ। जब हामीले सिमुलेसन चाहिँ करेक्ट तरिकाले युज गरेनौँ भने, जहाँ युज नगर्नुपर्ने थियो त्यहाँ युज गऱ्यौँ भने चाहिँ यस्ता यस्ता डिसएडभान्टेजहरू चाहिँ आउन सक्छन् भनेर भन्न सक्यो। अब यसका डिफ्रेन्ट डिफ्रेन्ट एप्लिकेसन्सहरू पनि हुन्छन् होइन। एउटा भनेको म्यानुफ्याक्चरिङ भयो। म्यानुफ्याक्चरिङ भनेको डिफ्रेन्ट डिफ्रेन्ट प्रडक्सन सिस्टमहरूमा, मेटेरियल म्यानेजमेन्टहरूमा होइन। त्यसपछि भनेको हामीले गरिरहेको म्यानुफ्याक्चरिङ प्लान्टहरूमा त्यसको पर्फर्मेन्सहरू इभ्यालुएसन गर्नको लागि हामीले सिमुलेसन युज गर्न सक्यौँ होइन। बिजनेसमा केही कुरा प्रेडिक्सन गर्नु छ हो, कन्ज्युमरको बिहेभियरलाई प्रेडिक्सन गर्नु छ अथवा मार्केटलाई एनालाइज गर्नु छ भने त्यस्तो टाइममा पनि हामीले के गर्न सक्यौँ त? सिमुलेसन युज गर्न सक्यौँ। मिलिटरीहरूमा पनि जस्तै अल्टरनेटिभ कम्ब्याट स्ट्राटेजिजहरू बनाउनु छ भने, एयर अपरेसन, सी अपरेसनहरूको लागि सिमुलेसन अथवा वार एक्सर्साइजहरूलाई सिमुलेट गर्नु छ भने त्यो टाइममा हामीले मिलिटरीमा पनि युज गर्न सक्यौँ। हेल्थ केयरमा त अलट अफ युज हुनसक्छ होइन। जस्तै हेल्थ सर्भिसहरूलाई प्लानिङ गर्ने होइन, पेसेन्टको डेन्सिटीहरूलाई चेक गर्ने होइन, फेसिलिटिज रिक्वायरमेन्टहरूलाई सिमुलेट गर्ने, हस्पिटलको स्टाफिङलाई सिमुलेट गर्ने भनेको हामीले युज गर्न सक्यौँ सिमुलेसन। कम्प्युटर एप्लिकेसन्सहरूको लागि पनि युज गर्न सक्छौँ, जस्तै अपरेटिङ सिस्टम प्रोटोकल्सहरूलाई, सियर नेटवर्किङहरूलाई, क्लाइन्ट सर्भर आर्किटेक्चरहरूलाई बुझ्नु छ भने त्यस्तो टाइममा पनि हामीले सिमुलेसन युज गर्न सक्यौँ। त्यसै गरी ट्रान्सपोर्टेसनहरूको लागि, रोडहरूको नेटवर्क हेर्नको लागि, रेलवे एयरवेजहरूको लागि सिमुलेसन पनि हामीले के गर्न सक्छौँ? युज गर्न सक्छौँ। अब अर्को टपिक छ Monte Carlo simulation. Monte Carlo simulation भनेको दुईटा मोडलको कम्बिनेसन हो। एउटा भनेको स्ट्याटिक मोडलको, अर्को भनेको stochastic model. Static model already भनिसक्यौँ हामीले, जुन टाइमसँग चेन्ज हुँदैन त्यसलाई हामीले स्ट्याटिक मोडल भन्छौँ भने स्टोक्यास्टिक मोडल भनेको जसमा के हुन्छ त? ऱ्यान्डम भ्यालुजहरू हुन्छ भने त्यसलाई के भन्ने भयो? स्टोक्यास्टिक मोडल भन्ने। यही दुईटाको कम्बाइन भएर बनेको मोडललाई के भन्ने भन्यो हामीले? मोन्टे कार्लो मोडल अथवा मोन्टे कार्लो सिमुलेसन भनेर भन्न सक्छौँ। यसको बारेमा के छ त? Statistical sample to develop the approximate solution to the numerical problem. त्यसपछि यसले युज गर्ने भनेको प्रोभाबिलिटी हो। त्यसपछि यसमा केही पनि हुन्छ, ऱ्यान्डम नम्बर युजहरू हुन्छ र यसमा चाहिँ सर्टेन अनसर्टेन्टिजलाई लिएर हामीले के गर्छौँ त? डिसिजन मेकिङहरू गरिरहेको हुन्छौँ। यसको एउटा न्युमेरिकल छ, न्युमेरिकलबाटै बुझौँ। न्युमेरिकलमा के सोधेको छ त भन्दाखेरि एउटा बेकरी सप छ अरे होइन, एउटा सर्टेन केकको ब्रान्डको बेकरी सप छ। त्यसमा डेली डिमान्ड अफ केक चाहिँ कति हुन्छ? 0, 15, 25, 35, 45 र 50 हुँदो रहेछ। 0 हुने प्रोभाबिलिटी कति भयो? 0.01 होइन। 15 हुने प्रोभाबिलिटी 0.15, 25 हुने 0.20, 35 हुने 50, 45 हुने 0.12 र 50 हुने 0.02 है। यसलाई सम गर्दाखेरि 1 आउँछ। अभियसली प्रोभाबिलिटी भनेको 1को सम हुने भयो। पर्सेन्टेजमा कन्भर्ट गर्ने भने कति आउने भयो? 100% आउने भयो। जस्तै 25वटा डेली डिमान्ड के गर्ने भनेको पर्सेन्टेज कति हुने रहेछ? 20% हुने रहेछ। 35को लागि कति हुने रहेछ? 50% हुने रहेछ है। ऱ्यान्डम नम्बरहरू यहाँ के गरेको छ त? प्रोभाइड गरेको छ 48, 78, 09, 51, 56, 68 र 9 भनेको यो अराउन्ड कति छ? 78 हाइएस्ट छ भनेपछि नर्मल्ली हाम्रो ऱ्यान्डम नम्बरहरू प्रोभाइड गरिरहेको भनेको 0 0देखि 99सम्म अथवा 0 र 1कै बिचमा हुन्छ धेरै ऱ्यान्डम नम्बरहरू भनेपछि। अब using this sequences simulate the demand for the next 10 day। 10 डेजको लागि हामीले के गर्नु पर्यो? यसलाई सिमुलेसन गर्नु पर्यो। के को थ्रुबाट? मोन्टे कार्लोकोबाट। त्यसपछि अल्सो फाइन्ड the स्टकको सिचुएसन। हाम्रो प्रडक्सन कति छ, डिमान्ड कति छ होइन, कति बाँकी रह्यो स्टकमा, यदि डेली ओनरले 35वटा केक बनाइरहेछ त्यो कुरो पनि फाइन्ड गर्नु भनेको छ। र थर्डमा के भनेको छ? Find the average daily demand on the basis of simulated data। सुरुमा त सिमुलेटेड डेटा निकाल्नु पर्यो, सिमुलेटेड डेटाको थ्रुबाट हामीले के निकाल्नु पर्यो? एभरेज डेली डिमान्ड निकाल्नु पर्यो। अब यसको न्युमेरिकल हेरौँ है। अब यसको न्युमेरिकल गर्दाखेरि हामीले सुरुमा टेबल बनाऊँ, सुरुमा डेली डिमान्ड बनाऊँ, प्रोभाबिलिटी, क्युमुलेटिभ प्रोभाबिलिटी र ऱ्यान्डम नम्बर इन्टरभल बनाउनु पर्यो है त। अब डेली डिमान्ड हामीले कति प्रोभाइड गरेको छ? यही 0, 15, 25, 35, 45 र 50। त्यही कुरा यहाँनिर लगेर राख्यौँ हो। 0, 15, 25, 35, 45 र 50। त्यसकै करेस्पोन्डिङ प्रोभाबिलिटी कति दिएको थियो? 0.01, 0.15, 0.20, 0.50, 0.12 र 0.2। सेकेन्डमा लगेर के राख्यौँ? प्रोभाबिलिटी। अब क्युमुलेटिभ प्रोभाबिलिटी भने के हो? जुन प्रोभाबिलिटीहरू के सम गर्दै जाने, सुरुको त सम भएन, जस्ताको त्यस्तै भयो 0.01 हो। अब अर्को प्रोभाबिलिटी क्युमुलेटिभ गर्नु छ भने के गर्ने? 0.15 प्लस 0.01 भनेको कति आयो? 0.16। त्यसपछि फेरि के गर्यौँ? यो दुइटाले प्लस गऱ्यौँ, 0.20 र 0.16। त्यही त्यसपछि कति आयो? 0.36। यसरी हामीले के गर्यौँ? अन्तिममा आउने भनेको कति भयो? 1 भयो, किनकि प्रोभाबिलिटीको ओभरअल सम भनेको कति भयो? 1 भयो हो। अब अर्को के निकाल्नु छ हामीले? ऱ्यान्डम नम्बर इन्टरभल निकाल्नु छ। ऱ्यान्डम नम्बर इन्टरभल भनेकै प्रोभाबिलिटी र क्युमुलेटिभ प्रोभाबिलिटीले नै दिन्छ है। जस्तै यहाँ प्रोभाबिलिटी कति छ? 0.01 छ, मल्टिप्लाई बाई 100 गर्दाखेरि कति आयो? 1। भनेपछि यहाँ कतिवटा ऱ्यान्डम नम्बर छ? एउटा ऱ्यान्डम नम्बर छ। एउटा ऱ्यान्डम नम्बरमा पनि इन्टरभल हाम्रो कतिसम्म गएर इन्ड हुन्छ भनेको छ? 1सम्म पुग्दैन। यो कतिसम्म पुग्छ त भन्दाखेरि पहिलो नम्बर 0 0देखि 01, 02, 03 हुन्छ भने यसमा भनेको एउटा ऱ्यान्डम नम्बर इन्टरभल लिनु भनेको छ, एउटा ऱ्यान्डम नम्बर लिनु भनेको छ र त्यो कतिमा एक्सिड हुनु भएन? 1 भन्दा बढी जानु भएन। 1 भन्दा बढी नजानु भनेको कुन मात्रै हो त? 0 0 हो। भनेपछि हाम्रो पहिलो इन्टरभल भनेको कति भयो? 0 0 भयो। त्यसै गरी यहाँनिर कतिवटा भयो? 0.15 इन्टु 100 भनेको कतिवटा? 15। कतिवटा ऱ्यान्डम नम्बरहरू हुन्छ? 15वटा ऱ्यान्डम नम्बरहरू हुन्छ। कति एक्सिड गर्नु भएन? 0.16 इन्टु 100 भनेको 16 नाग्नु भएन र 0 त अलरेडी आइसकेको छ भनेपछि कतिदेखि कतिको बिचमा आउनु भयो? 1देखि 15सम्मका हाम्रा के भए? ऱ्यान्डम नम्बर इन्टरभल आए। त्यसै गरी थर्डमा के छ? 20वटा इन्टरभल आउनु पर्यो। अब 15देखि 20 भनेको कतिसम्म जाने भयो? 35, 36 आउँछ त? आउँदैन। भनेपछि कतिदेखि 15सम्म त यहीँ आयो, 16देखि कतिसम्म जाने भयो? 35सम्म जाने भयो। त्यसपछि यहाँ कति आयो भन्दाखेरि 86मा छुनु भएन, कतिलाई पनि लेख्नु भएन, 35लाई पनि लेख्नु भएन। 35 बाहेक र 86 बाहेक कतिवटा ऱ्यान्डम नम्बर? 50वटा ऱ्यान्डम नम्बर। भनेपछि कतिदेखि कतिसम्म? 36देखि 85सम्म। अब 85सम्म गयो हो। त्यसपछि कतिवटा इन्टरभल बाँकी रह्यो? कतिवटा प्रोभाबिलिटी छ? 12। भनेपछि 86 पछि कतिवटा ऱ्यान्डम नम्बर आउनु पर्यो? 12वटा। 12वटा आउँदाखेरि के आउनु भएन? 85 आउनु भएन र कति आउनु भएन? 98 आउनु भएन। भनेपछि 86देखि कतिसम्मको इन्टरभल? 97को आउने भयो। त्यसपछि बाँकी रह्यो कति? दुईटा। भनेपछि के के बाँकी रह्यो? 98 र 99 बाँकी रह्यो। त्यसो गर्दाखेरि टोटल 100वटा हाम्रो ऱ्यान्डम नम्बरहरू चाहिँ यसरी लेख्ने है। ऱ्यान्डम नम्बर इन्टरभल निकाल्न सजिलो नै छ। यसले के गर्ने त भन्दाखेरि कतिवटा ऱ्यान्डम नम्बर छ भनेर चेक गर्ने भनेको प्रोभाबिलिटी। जस्तै 0.01 इन्टु 100 गऱ्यो भने कतिवटा ऱ्यान्डम नम्बर? एउटा छ हो। अब कहाँसम्म जाने, इन्ड पोइन्ट देखाउने भनेको चाहिँ यसले 1 भनेको चाहिँ हाम्रो इन्ड पोइन्ट भनेपछि 1 भन्दा अगाडिका सबै ऱ्यान्डम नम्बर लिनु पर्यो भनेपछि त्यो भनेको कतिवटा मात्रै? 1 भन्दा अगाडि कतिवटा छ? 0। 0 मात्रै भएपछि हामीले कुन ऱ्यान्डम नम्बर लियौँ? 0 0। त्यसै गरी सेकेन्डमा 0.15 इन्टु 15 भनेको टोटल 15वटा छ र इन्डिङ पोइन्ट कति छ? 16। भनेपछि 0 0 त आइसक्यो, अब सुरु हुनै पर्यो कतिदेखि त? 0 0 गइसकेपछि बाँकी रह्यो त कति त? 1। 1देखि कतिवटा? 15वटा हो। 1देखि 15वटा भनेको 15 भयो। अब 16 आउन पाए त आएन, इन्ड पोइन्ट किन कति हो? 16 हो। यसरी चाहिँ हामीले के लेख्यौँ? ऱ्यान्डम नम्बर इन्टरभल लेख्यौँ है त। डेली डिमान्ड, प्रोभाबिलिटी, क्युमुलेटिभ र ऱ्यान्डम नम्बर इन्टरभल लेख्यौँ। अब त्यसपछि हामीले के युज गरेको छैन त? हामीले यो ऱ्यान्डम नम्बरहरू युज गरेको छैन। अब ऱ्यान्डम नम्बरहरू युज गर्ने र न्युमेरिकल सल्भ गर्ने। अब त्यसको लागि हामीले फेरि टेबल बनाउँछौँ। पहिलो क्वेसनमा के छ? Using this sequences simulate the demand for next 10 days भनिसकेपछि 10 डेजको लागि हामीले के बनायौँ? टेबल बनायौँ। कतिदेखि? 1देखि 10सम्म हामीले डेज बनायौँ है। त्यसपछि ऱ्यान्डम नम्बर दिएको छ हरेक डेजको लागि, जसरी अर्डरमा दिएको छ त्यही अर्डरमा राख्नु पर्यो। फर्स्ट डेको लागि second day, third day, fourth day, fifth day, 6, 7, 8, 9, 10 दिएको छ भने त्यसलाई नै लगेर हामीले के राख्यौँ? ऱ्यान्डम नम्बरमा लगेर राख्यौँ। 48देखि 9सम्म 10 डेजको लागि यो दुइटा भइहाल्यो। अब इम्पोर्टेन्ट भनेको यो सिमुलेटेड डिमान्ड निकाल्नु भनेको छ हो। सिमुलेटेड डिमान्ड कसरी निकाल्ने त भन्दाखेरि यो ऱ्यान्डम नम्बरको थ्रुबाट निकाल्ने है। अब यो ऱ्यान्डम नम्बर पहिलो डेको ऱ्यान्डम नम्बर कति छ हाम्रो? 48 छ। अब यो 48लाई गएर कहाँ हेर्ने त भन्दाखेरि ऱ्यान्डम नम्बर इन्टरभलमा गएर हेर्ने। ऱ्यान्डम नम्बर इन्टरभलमा 48 कहाँ पर्छ? यहाँ पर्छ? पर्दैन। 0 0मा परेन। यहाँ पर्छ? यहाँ पनि पर्दैन। यहाँ पर्छ? यहाँ पनि पर्दैन। 48 कहाँ पर्ने रहेछ? यहाँ पर्ने रहेछ। कतिमा? 36देखि 85को बिचमा कति पर्छ? 48 पर्छ भने यसको करेस्पोन्डिङ डेली डिमान्ड कति हो त? 35 छ भने त्यसलाई लगेर हामीले कहाँ राख्यौँ? यहाँ लगेर राख्यौँ। पहिलो सिमुलेटेड डिमान्डमा लगेर राख्यौँ। त्यसै गरी 78को लागि हेर्नु पर्यो हो। 78को लागि कति छ हेरौँ। 78 कहाँ पर्छ? 36देखि 85मै पर्छ। यसको करेस्पोन्डिङ डिमान्ड कति हो? 35 हो। भनेपछि हामीले यहाँ लगेर पनि कति राख्यौँ? 35 लगेर राख्यौँ। त्यसै गरी 9को लागि हेरौँ हो। ऱ्यान्डम नम्बर 9 कहाँ पर्छ? यहाँ पर्दैन, यहाँ पर्छ। 9 यहाँ पर्ने भयो हो। 1देखि 15को बिचमा 9 छ। अब यसको करेस्पोन्डिङ कति छ? 15 छ। भनेपछि यहाँ लगेर कति राख्यौँ हामीले? 15 लगेर राख्यौँ। त्यसै गरी 51, 56, 77, 15, 14, 68 र 9को लागि हामीले के गर्छौँ? सिमुलेटेड डिमान्ड निकाल्छौँ। त्यसपछि यसको टोटल गरेर टोटल डिमान्ड पनि निकाल्ने भयौँ, 270 आयो। अब त्यसपछि स्टकको कन्डिसन चेक गर्नु भनेको छ है। हाम्रो पहिलो क्वेसन सक्यो यति गरिसकेपछि है। Using this sequence simulate the demand for next 10 days। 10 डेजको लागि हामीले सिमुलेटेड डेटा निकाल्यौँ। त्यसपछि also find the stock situation if the owner made 35 cake per day भनेको छ। एक दिनमा कति केक बनाइरहेको छ? 35 केक बनाइरहेको छ है। अब त्यसो भन्दाखेरि उसको प्रडक्सन कति भयो? प्रडक्सन भनेको 35 भयो है। त्यसपछि डिमान्ड कति छ? डिमान्ड भनेको हरेकको लागि हेरौँ है त। अब प्रडक्सन योसँग माइनस गर्दै जाने के, स्टकमा बाँकी रहनु भनेको त प्रडक्सन माइनस डिमान्डै हो होइन। अब त्यसपछि 35वटा केक उसले डेली प्रड्युस गरिरहेको छ, डिमान्ड पनि कति छ? 35 छ भनेपछि फर्स्ट डेमा स्टकमा कति बाँकी रह्यो? 0 हो। सेकेन्ड डेमा प्रडक्सन 35 छ, मगाए पनि 35 भनेपछि 0 हो। त्यसपछि प्रडक्सन 35 छ है, त्यसपछि सबैमा 35 भयो है, त्यही सेकेन्ड क्वेसनमै भनेको छ। त्यसपछि डिमान्ड 15 छ भने 35 माइनस 15 भनेको कति भयो? 20 भयो। त्यसै गरी यसको लागि 35 माइनस 35 0, 35 माइनस 35 0, 35 माइनस 35 0, 35 माइनस 15 20, 35 माइनस 15 20, 35 माइनस 35 0 र 35 माइनस 15 20 हुँदाखेरि टोटल स्टकको कन्डिसन कति भयो त हाम्रो? 80 भयो। भनेपछि हाम्रो स्टकमा कति बाँकी रहने रहेछ? 80 बाँकी रहने रहेछ। कति दिनको इन्डमा? 10 डेजको इन्डमा है। यही कुरो निकाल्नु भनेको थियो यहाँ सेकेन्डमा हो। हामीले 10 डेजको लागि सिमुलेसन गऱ्यौँ। त्यसपछि stock situation if the owner made 35 cake per day। अब 35कै बेसिसमा हामीले के निकाल्यौँ त? स्टक निकाल्यौँ। स्टक निकाल्दाखेरि अन्तिममा गएर स्टकमा कति बाँकी रहने रहेछ? 80 बाँकी रहने रहेछ। अब त्यसपछि थर्ड क्वेसन के छ त? Also find the average daily demand on the basis of the simulated data। Average daily demand कसरी निकाल्ने त? हाम्रो टोटल डिमान्ड कति छ? 270 छ। एभरेज डेली भनेको टोटल मिन निकाल्नु हो। कति दिनको मिन निकाल्नु छ हामीले? 10 दिनको लागि भनेपछि 10ले डिभाइड गर्दाखेरि एभरेज डेली डिमान्ड भनेको कति हुने रहेछ? 27 केक पर डे चाहिँ हाम्रो सिमुलेसनको थ्रुबाट हामीले के निकाल्यौँ? एभरेज डेली डिमान्ड चाहिँ निकाल्यौँ। यसरी चाहिँ हामीले के गर्न सक्यौँ? मोन्टे कार्लो सिमुलेसनको न्युमेरिकललाई सल्भ गर्न सक्यौँ। अब यसरी हाम्रो यो लेसन सकिन्छ हो। यो लेसनबाट सोध्ने मेन इम्पोर्टेन्ट क्वेसन्सहरू यति हुन् है, रिपिटेड क्वेसन्स हुन् यिनीहरू। Explain the various steps of simulation study with the flow chart, माथि पढिसक्यौँ। List the advantage and disadvantage of simulation भनेर भन्यो। सेकेन्ड भनेको डिफ्रेन्सिएट बिट्विन सिमुलेसनको बारेमा हामीले पढिहाल्यौँ, मोडलिङको बारेमा पढ्यौँ, डेफिनेसन र सुइटेबल इक्जाम्पल्सहरू पनि पढिसकेका छौँ। Flow chart representing the phases, यही माथिकै फ्लो चार्ट बनाउने, त्यसमा जस्ट हामीले बक्स बनाएको थियौँ, चारवटा बक्स हो। यही चारवटा ब्लक्सलाई देखाएर त्यसलाई नै डिस्क्राइब गरिदिँदा भइहाल्यो सेकेन्ड क्वेसन। त्यसपछि थर्ड क्वेसनमा एरियाज अफ एप्लिकेसन हो, मिलिटरी, हेल्थ केयर, तिनीहरूको बारेमा डिस्क्राइब गरिदिने। त्यसपछि डिफाइन the सिस्टमको बारेमा पढ्यौँ, मोडलको बारेमा पढ्यौँ, तिनीहरूको इक्जाम्पल पनि पढेको छौँ। Explain when simulation is considered at the appropriate tool and when not भनेको when to use simulation र when not to use simulation भनेर हामीले माथि पढेको छौँ। त्यही कुरालाई के गरिदिउँ त? डिस्क्राइब गरिदियौँ भने लेसन 1 कम्प्लिट हुन्छ।